नमस्कार।
हजुर नमस्कार।
म आज यो छलफल कार्यक्रम, विशेष गरी यसको थिम चाहिँ व्यञ्जन बार भनिन्छ।
हजुर। हजुर। हजुर।
व्यञ्जन खाना भइहाल्यो, बार भनेको चाहिँ एउटा चौतारी, एउटा प्लेटफर्म, एउटा प्लेस भनौँ न, एउटा ठाउँ जहाँ चाहिँ हामी खाना सम्बन्धी वकालत गर्छौँ अथवा छलफल गर्छौँ।
हजुर। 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 हजुर।
अनि सँगसँगै जीवनका दुःख सुखका उतार चढाव, ओह्राली उकालीका बारेमा पनि छलफल गर्छौँ।
हजुर।
र यो कार्यक्रमको लागि चाहिँ मैले दिलबहादुर महर्जन, ज्येष्ठ सेफ अथवा वरिष्ठ सेफ, पाइनर सेफलाई निमन्त्रणा गरेको छु।
हजुर। हजुर। हजुर।
उहाँ मेरो गुरु पनि हुनुहुन्छ र उहाँको कमसेकम पनि भनौँ न यसलाई चाहिँ 60, 62 अथवा 63 नै वर्ष भन्नुहुन्छ उहाँले यो पेसामा उहाँले बिताए भन्नुहुन्छ। र यसमा चाहिँ अब त्यो भनेको मैले सोद्धाखेरि कति सालमा जब गर्नुभयो, सुरु गर्नुभयो त यो पेसामा भन्दाखेरि दाइले खोइ साल चाहिँ याद छैन, तर मैले 13 वर्षको उमेरदेखि नै सुरु गरेको भनेर उहाँले भन्नुहुन्छ। अब हामी सुरु गरौँ।
हजुर।
ल,
अब 13 वर्ष उमेरमा जागिर खाइयो।
त अब 13 वर्षमा त जागिर उमेरमै जागिर खाइयो, तर तपाईँलाई यही सेक्टरमा चाहिँ जानुपर्छ अथवा लाग्नुपर्छ बाध्यता थियो कि जानेर नजानेर बुझेर नबुझेर कसरी लाग्नुभयो भन्नु खोजेँ मैले चाहिँ।
हजुर। अब कस्तो भने मामा चाहिँ ऊ पनि सेफै हो है।
हजुर।
अनि उहाँले के भन्नुभयो भने अब घरमा चाहिँ बाबाहरूको भिन्न भएपछि के भन्नुभयो, तेरो काम छैन तँलाई म जागिर लगाएर खुवाइदिन्छु भनेर मामा चाहिँ उहिले सुसेफ हुनुहुन्थ्यो कि रोयल होटलमा।
हजुर। भनेपछि दाईको सुरु जब चाहिँ रोयल होटल। अब म चाहिँ श्रोताबिनलाई यति जानकारी गराउँ कि नेपालको टुरिस्ट स्ट्यान्डर्डको अथवा डिलक्स होटल त्यो जमानाको पहिलो होटल रोयल होटल हो, जुन चाहिँ बोरिसले खोलेको थियो, अहिलेको निर्वाचन आयोग भएकै ठाउँमा थियो।
रोयल होटलमा। हजुर। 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 आयो भवन।
र त्यो होटल त्यो जमानाको भनौँ न है, र उत्कृष्ट, अनि जहाँ चाहिँ हाम्रो स्टेट ब्याङ्क्वेट पनि है अर्गनाइज गरिएको थियो, बोरिस हुनुहुन्थ्यो रसियन होइन, र त्यो लेभलको होटल चाहिँ पहिलो होटल मानिन्छ।
हजुर। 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 हजुर।
र उहाँ जो यहाँ मसँग कुरा गर्दै हुनुहुन्छ त्यो होटलको होइन अनुभव पनि हामी कहाँ सेयर गर्नुहुन्छ।
हजुर। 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 हजुर।
अब यो दाइले सुरु गर्नुभएको छ रोयल होटलमा होइन, जुन चाहिँ नेपालकै पहिलो है लग्जरी भनौँ कि डिलक्स भनौँ त्यति बेलाको होटल हो जुन बोरिसले खोल्नु भएको थियो, अहिलेको निर्वाचन आयोग भएकै ठाउँमा थियो।
हजुर। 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 हजुर।
र त्यो होटलदेखि दाइको सुरुवात, जबको सुरुवात भयो।
हजुर।
अब त्यहाँ कति वर्ष काम गर्नुभयो यहाँले?
रोयल होटल र याकानिटी गरेर 14 वर्ष गरेँ मैले।
भनेपछि रोयल होटल र याकेनेती भनेको एउटै ओनरको भए हुनाले।
यो एउटै अनरको हो। हजुर।
अनि अब जस्तै तपाईँको रोयल होटल भन्नाले तपाईँ त्यति बेलाको खानाहरूको कुरा गर्दाखेरि होइन, अब तपाईँ 13 वर्षमा एजुकेसन पनि खासै थिएन, तर मैले बुझेअनुसार तपाईँ त इन्टरनेसनल क्लासिकल, त्यो पनि वेस्टर्न अथवा फ्रेन्च क्लासिकल डिसहरू बनाउनुहुन्थ्यो होइन, मैले जहाँसम्म लाग्छ।
हजुर। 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 हजुर।
अब त्यो क्लासिकल डिसहरू भनौँ न, अब त्यत्रो तपाईँको कसरी आयो त तपाईँलाई भनौँ न, तपाईँको मेमोरी पावरले हो कि तपाईँको स्किलले हो कि त्यसपछि लगावले हो कि के हो?
आफ्नो मेमोरी पावरहरूले चाहिँ जति एकपल्ट मैले त्यो गरेको देखेपछि मैले कहिले पनि बिर्सिँदैन कि।
हजुर, मेमोरी पावर। हजुर, के के नाम लिन सक्नुहुन्छ दाइ? त्यो त्यति बेला जुन रोयल होटलमा के के खाना बन्थे, त्यहाँको स्पेसल खानाहरू?
अब स्पेसल खाना अब हाम्रो साटो बिहा भन्छ, साटो ब्रे भन्छ, अनि अब पेपर स्टेक होइन, अनि अब स्टगनप भयो, अनियन स्टेक भयो, उहिलेको पुरानोहरू भयो, अलाकिब भयो, मार्शल भन्छ।
सतोब्रियो, पेपर स्टेक, स्ट्रगनप, अलाकिब, मार्शल।
अलाकिब भने छुट्टै, मार्शल भनेको छुट्टै।
हजुर।
गिनी फलको बनाएको मार्शल भन्छ, कुखुराको बनाएको चाहिँ ऊ भन्छ। दुई थरी छ कि अलाकिब।
अर्का आलाकिब। तपाईँ आलाकिब भन्ने अहिले सायद दाइलाई थाहा भयो होला, रसियन खाना त भनियो नि, हामी त्यसो भन्थ्यौँ नि, तर किभ भनेको चाहिँ जुन युक्रेन भन्छ नि अहिले, त्यो युक्रेनको राजधानी चाहिँ तपाईँको किभ भन्ने रहेछ नि त, त्यसरी आउँदो रहेछ कि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
अब स्ट्रगन भनियो नि, त्यो स्ट्रगन भनेको मान्छेको नाम रहेछ।
हजुर। हजुर हजुर।
भनेपछि एउटा फ्रेन्च सेफले त्यो धनी मान्छे रहेछ कि, त्यो रसियन, त्यो मान्छेको नाममा बनाएको डिस रहेछ कि।
हजुर। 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 हजुर।
तर तपाईँहरू त्यो भनौँ त्यसको कथाहरू व्यथाहरू भन्दा पनि तपाईँलाई खाना पनि बनाउन म्याक्सिमम् है जस्तो सिकेको ठ्याक्कै त्यसो बनाइदिनुहुन्छ कि तपाईँहरू।
हजुर। हजुर। अनि एउटा अब कस्तो भने यो बोस र उक्रेन बोस भन्छ सुप के, बोस सुप भन्छ, युक्रेन बोस।
बोस सुप, हजुर, युक्रेन बोस।
त्यो चाहिँ कसरी भयो भनेदेखि बाटोमा एकजना मान्छे माग्न बसेको रे चार ढोपाटमा।
हजुर हजुर।
उसले चाहिँ एउटा ढुङ्गा चाहिँ भाँडोमा पानी उमालेर बसिरहेको थियो अरे कि।
अँ अँ
अनि जो जो जति बाटोमा आउँछ त्यो मान्छेले जे जे दियो त्यो चिज त्यहाँ हाल्ने रहेछ नि। मासु लिएर आउनेले मासु दियो, अब भेजिटेबल लिएर आउनेले भेजिटेबल दियो, जे जे दिएको त्यसमा राखेर पकाएर पाकेपछि खाएपछि त्यसले बोस सुप बनाएको रहेछ
भन्यो। अनि त्यसलाई रसियन सुप भनिन्छ, इन्टरनेसनल सुप पर्छ, तर त्यसमा चाहिँ चुकन्दर बिटरुट भन्छ, त्यो चाहिँ हुनैपर्छ।
रसियन। हजुर हजुर, मेन चाहिँ चुकुन्दर हो। हजुर, अब बोस भनेको ठुल्ठुलो पिस भएकोलाई बोस भन्छ, उक्रेन बोस भनेको जुलिन सब्जी राखेकोलाई उक्रेन बोस भन्छ।
ए हजुर हजुर है।
यो बनाउने तरिका एउटै हो, अब कटिङ भेजिटेबल चाहिँ फरक।
अँ। अनि भनेपछि तपाईँ त्यत्रो त्यहाँ खाना बनाउन सिक्नुभयो है, तपाईँको के रहेछ लाइफ है, तपाईँको सिक्नुभयो अनि त्यसैले गर्दा भनौँ न जे सिक्नुभयो नि लाइफभरिलाई पुग्यो नि त होइन?
हजुर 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 हजुर
जे होस् पछि त पछाडि फर्केर हेर्नु पऱ्यो नि।
हजुर।
अनि लाइफ के रहेछ त दाइ?
अब लाइफ भनेको अब काम गर्दै गर्दै गयो, अब जति गऱ्यो उति इन्ट्रेस्ट लाग्ने रहेछ, म सिकौँ सिकौँ, अब जति सिकौँ उति राम्रो होस् भन्ने भावना थियो कि।
अनि त्यो तर तपाईँको त कहिलेकाहीँ 16 घन्टासम्म काम गर्नु पर्थ्यो, तपाईँलाई गाह्रो भयो नि, त्यो परिवार पनि हेर्नु पऱ्यो।
अब ऊ बेला गाह्रो साह्रो भने थाहै भएन।
हजुर।
2 वर्षसम्म र तपाईँ एक दिन पनि छुट्टी नबसिकन काम गरे हो।
अनि तपाईँ त्यसरी परिवारलाई यसो हेर्नु पर्दैन थियो?
ऊ बेला अब परिवारमा भनौँ न बा आमा हुनुहुन्थ्यो, घरमा भाइहरू बा आमालाई हेर्नुहुन्थ्यो।
हजुर।
म अब जेठो छोरा भन्यो, अब कामतिर लाए पनि उनीहरूलाई केही छैन, घरको व्यवस्था सबै बा आमाले नै हेर्नुहुन्थ्यो।
हजुर हजुर।
अब म चाहिँ अब भने त्यहाँ जब काम गरे बेलादेखिको 2 वर्षसम्म मलाई मामाले घरै नपठायो कि, 24 घन्टा काम लगाउने, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्थेँ मैले।
अनि अहिलेको मान्छेले त्यसरी काम गर्छ त?
अहिले कहाँ गर्छ, अहिले हाम्रो पाङ्गाबाट नयाँ बजार आउनलाई मोटरसाइकल चढेर आउँछ।
हजुर। अनि तपाईँलाई के सिक्ने नै हुटुटी थियो त्यति बेला?
हजुर हजुर, त्यही भएर त्यसो गरेर मामाले के भयो,
जसरी भए पनि गर्ने। अनि तपाईँ एउटा कुरो भनिदिनु त है, जस्तै मैले पनि तपाईँसँग 4-4.5 वर्ष काम गरेँ ब्लु स्टारमा, तपाईँ एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो त्यहाँ है।
हजुर हजुर हजुर
त्योभन्दा केही समय त्यहाँ अगाडि भनौँ न, त्यो मैले छोड्नुभन्दा अगाडि सम्म एकजना हुनुहुन्थ्यो, इन्डियन हुनुहुन्थ्यो, कालो बाबु भन्थ्यो, नाम त थाहा छैन मलाई, क्लाइमेट देसाई भन्थे, तर के तर त्यो इन्डियन सेफहरू पहिलेदेखि नै जगजगी राजगाज चलाएर छन् है नेपालमा,
हजुर हजुर, क्लाइमेन्ट भन्छ उसको नाम। हजुर हजुर, छैन, उनीहरू खालि कहिले कहिले मात्रै खानाहरू बनाइन्छ र होइन।
तर खोइ कहिले पनि देखिनँ त मैले उहाँले काम गरेको।
पहिले पहिले उहाँ रोयल होटलमा हुँदाखेरि कहिले कहिले बनाउनुहुन्थ्यो।
ए
अब त्यहाँदेखि पछि काम गर्ने मान्छे थुप्रै छ, उसले अब मेनु सेनु लेख्ने र यताउता गर्ने, अब यस्तै कुराहरू गर्ने होइन। अब कोही अब पार्टी दिनेवाला आयो भने भोलि ऊ आयो भने उनीहरूसँग डिस्कस गर्ने, अब त्यति मात्रै हो काम चाहिँ।
त्यति नै मात्रै हो, पब्लिक रिलेसन।
कहिले चाहिँ अब बुचरतिर मान्छे पुगेन भने कटिङ सटिङ गरिदिनुहुन्छ। धेरै जसो गएर खाना पकाएको मैले पनि धेरै जसो थाहा छैन,
अनि उहाँहरूलाई खाना बनाउन आउँथ्यो कि आउँदैन थियो भन्नु खोजा? किन काम त सबै तपाईँहरू गर्नुहुन्थ्यो।
त बनाउनु त आउँदो रहेछ। हजुर, त्यति साह्रो उनीहरूलाई काम नआउने रहेछ।
हजुर।
अनि एकताल के भयो भनेदेखि अब हाम्रो अमेरिकनको राजदूत यहाँ आउँदाखेरि के बिल क्लिन्टन भन्छ के भन्थ्यो, त्यो जब आउँदाखेरि ब्याङ्कवेट पार्टी सिंहदरबारमा र अनि शीतलबासमा हुन्थ्यो।
होला, अब त्यति बेला। हजुर।
एक दिन यता डिनर खुवाउँथ्यो, एक दिन उता खुवाउँथ्यो कि त्यो
त्यो पनि तपाईँको याक्नीतिको कुरा गर्नुभयो तपाईँले?
यहाँनिर कुरो गरे।
हजुर।
अनि त्यही बेलामा तपाईँको सुप बनाएको थियो। अब इन्डियन सेफहरू थुप्रै छन् त, माथि माथि पोर्टमा खान्छन्, अब हामी पनि तल। अनि मैले सधैँ चाहिँ स्टक उमाल्नुपर्छ, सधैँ सामान जम्मै लगेर अगाडि राखिदिनुपर्छ, उनीहरू खालि पन्यु मात्रै हलाउने के, मर मसला केही पनि जति चाहिँ चाहिएको सबै अगाडि लिएर त्यसाइदिनु पर्ने, एउटा डस्टर पनि ल्याएर दिनुपर्ने, त्यो उभिएर खालि यस्तो चलाउने।
ए चलाउने मात्रै।
एक दिन मैले सोचेँ कि उनीहरूले खालि यसो हलाउनु भनेर म आफै गरेर त सकिहाल्छ नि भनेर मेरो आँटमा त्यो बिल क्लिन्टन आउँदाखेरि सिंहदरबार ब्याङ्कवेट छ नि डिनरको बेलामा एस्पारेगस सुप मैले पनि बनाइदियो।
ए
पुरा उसले केही नभए केही नगरिकन आफ्नै विचारले बनाएर रेडी गरेर लिएर राखेँ। अनि बोरिस आउनुभयो, सेरी बोकेर आउनुभयो कि दुई हातमा दुईवटा। अनि सुपको बिर्को खोल्नु भयो भने मैले खोलिदिएँ। अब त म सानो थियो, त्यो कोकोला क्रेटमा टेकाएर खोल्ने जान्थेँ कि मैले सानो।
ए सानै उमेर।
अनि खोलेपछि उहाँले चाहिँ त्यो दुई बोतल सेरी भटटट खनाउनु भयो र सुपमा, अनि दारू व्हाइट सेरी भन्छ नि, हो घ्वार घ्वारको चलाएर स्वाट्ट खायो।
सुपमा।
खाएपछि के भन्यो, सुप एकदम टेस्ट भएछ, मिठो भएछ। अनि who is make soup भनेर भन्यो, कसैले बोल्नु सकेन है।
सकेन। सुप त तपाईँले बनाउनु भएको थियो।
म सुप मैले बनाएको सबै रेडी गरेर ठाउँमा चाहिँ हट प्लेटमा ल्याएर राखेको, कसैले अब मैले बनाएको पनि भन्न सकेन। अनि त्यहाँबाट चाहिँ सेफलाई बोलाएको, क्लेमेन्टलाई बोलायो, आऊ भनेर भन्यो, who is make soup भन्यो। उसले अब हाम्रो भाषाबाट बाउचा तुमले बनाया भन्यो, हँ भन्ने मैले, अरू कसैले भने, अनि his small boy make it भनेर गुड भन्यो बोरिसले है। अनि भन्यो, उसले नाम थाहा छैन, अब त्यत्रो फौजीमा को को, अनि दिलबहादुर महर्जन नाम लेखेर जेबमा राखेर लिएर गयो। त्यो बेलामा अब हामीले चाहिँ 45 रुपियाँ तलब खाइसकेको थियो त्यो बेला,
45।
ठ्याक्कै डबल गरिदिनु भयो, 45 90 रुपियाँ गरिदिनु भयो।
ए 90 रुपियाँ, बाफ्रे बाफ।
त्यो एउटा सुप बनाएको मिठो भएर एकदम राम्रो भएर भन्छ कि जिन्दगी त्यस्तो सुप खाएको छैन मान्छे बोरिसले। त स्मल बोयले बनाएको एकदम गुड, तैँले सधैँ आफू तैँले नै सुप बनाऊ भन्छ। अनि जहिले पनि होटेलमा बिहान बेलुका तिमी आफू तिमीले नै एकदम खुसी भयो।
अनि त्यति बेला खुब खुसी भइयो होला।
त्यही खुसी भएर जहिले पनि हाम्रो एम्बेसडरहरू त्रिशुल जान्छ, नुवाकोट जान्छ, कहाँ कहाँ पिकनिक जान्छ, हर शनिबार बेलुका जान्छ, आइतबार दिनभर बसेर आउँछ नि। अनि खाना पकाउनलाई मलाई लिएर जान्छ।
अनि त्यति बेला के कस्ता खाना बन्थ्यो त तपाईँको पालामा बाहिर त्यो एम्बेसडरहरूलाई स्पेसल्ली?
एम्बेसडरहरूलाई अब हाम्रो यो आइरिस स्टु भन्छ होइन, चिकन स्टु, Irish stew भन्छ, चिकन स्टु भन्छ होइन।
Irish stew. अँ।
यो स्टक गर्न भयो, अब स्टक चिकनको हुन्छ, अब बिफको हुन्छ, अनि त्यस्तोहरू बनाऊ भन्छ।
इटा गर्न भयो।
अनि जस्तै अब सानो सानो चिकन स्टेक पनि बनाउनु लगाउँछ कि, त्यस्तो बनाऊ भन्छ। अनि ग्रिल चिकन भयो, अब बोनलेस पनि हुन्छ, विथ बोन पनि हुन्छ, तर उनीहरूले चाहिँ बोन खाँदैन, विथ बोनलेस चाहिँ गर्ने हो। सिजलर भन्छ, त्यस्तोहरू चाहिँ बनाउने हो।
हो। अनि खाना त अहिले पनि तिनै जुन तपाईँले भन्नुभयो नि त्यो ताका पचासौँ वर्ष अगाडिको खाना र अहिले पनि प्रायः तिनै खाना चलिरहेको छ नि त, होइन र भने?
हजुर हजुर हो,
त्यही स्टोगनप अहिले पनि छँदैछ, आलाकिप अहिले पनि छँदैछ, बोसु अहिले पनि छँदैछ, होइन?
छँदैछ। हजुर हजुर हजुर
अनि तपाईँको सिजलरहरू होइन, खै त ग्रिल चिकन सबै त तिनै चलिरहेको छ नि त अहिलेसम्म।
हजुर चलिरहेछ। हजुर।
के रहेछ नि त त्यो खानाहरूको त्यो हजुर हजुर अँ
अब यो हाम्रो पोक चप भन्छ होइन, त्यस्तो चाहिँ धेरै जसो सिजलरमै दिन्छ कि, जस्तै च्वारेर गर्छ, त्यसमा अब आग बाल्नु पऱ्यो भने अब कोड्याक अलिकति हालेपछि सराइकोले वरर बल्छ ब्रान्डी, अनि खाने गेस्टले पनि तारिफ गर्छन्।
हजुर हजुर अँ कन्याक ब्रान्डी ब्रान्डी अँ अँ।
एक त अब त्यो रक्सीभित्र पसेपछि त एकदम मिठो हुन्छ।
अनि तपाईँ यत्रो वर्ष काम गर्दाखेरि एक्जिक्युटिभ सेफसम्म हुनुभयो, तर त्यही रोयल होटलमा काम गर्ने म पनि चिन्थेँ त्यति बेला होइन, जस्तै भुवन दाई भन्नुहुन्थ्यो हाम्रो भक्त दाईहरू, तर उनीहरू त इन्ट्री लेभलमै थिए नि त पछिसम्म पनि, किन उहाँहरू चाहिँ त माथि जानु सक्नु भएन, तपाईँ जानु सक्नुभयो, कारण के हो त?
हेर्न हजुर हजुर हजुर। उनीहरू चाहिँ यो चाहिँ दिमाग छैन कि,
अनि दिमाग त सबैकै हुन्छ।
काम गर्दाखेरि बिर्सिने कि, गरिन्जेलसम्म सम्झिने, गरी छोडेपछि बिर्सिने। त्यो भुवनलाई सधैँ मैले रोयल होटलमा बस्दाखेरि पनि सधैँ मैले हेल्प गरिदिन्थ्यो। त्यहाँ त हाम्रो day duty, morning duty, evening duty हुन्छ नि त, त्यो बेलामा अनि मैले चाहिँ त्यसलाई सिकाएर मैले सकाइदिनु हुन्थ्यो कि, त्यो नलेजमा राख्न नसक्ने कि।
हजुर, भनेपछि याकनीतिमा तपाईँले खालि कन्टिनेन्टलमा मात्रै गर्नुभयो,
हजुर
रोयल र याकनीतिमा कन्टिनेन्टलमा गर्नुभयो, अनि एकैचोटि ब्लु स्टार आएपछि त्यहाँ इन्डियन पनि बनाउनु पऱ्यो है, चाइनिज पनि बनाउनु पऱ्यो, कन्टिनेन्टल पनि बनाउनु पऱ्यो।
कसले गर्यो? हजुर हजुर हजुर
अझ तपाईँको क्रिसमस र न्यु इयरमा त तपाईँको सक्लिङ पिगहरू, सिँगे सिँगे पिगहरू रोस्ट गर्नुहुन्थ्यो, टर्कीहरू रोस्ट गर्नुहुन्थ्यो, ग्यालेन्टिन बनाउनुहुन्थ्यो, ब्यालेन्टिन बनाउनुहुन्थ्यो।
हजुर हजुर त्यही त। अनि अब सिँगै सिँगै माछाहरू चाहिँ ग्ल्यान्टिङ गरेर बनाएर भिजाएर उसलाई बोनलेस गरेर माथिबाट अब माछाको छाला राखेर तल र माथि मासु किमा गरेर सिँगै माछा जस्तो बनाएर।
अब अँ अँ दिनुपर्ने। अन्त अहिले पनि त तिनै छ नि त खानाहरू,
हजुर। अब टर्कीमा पनि त भित्र अब गल्लामा स्टफ गर्ने होइन।
स्टप गर्ने। अँ
अब अनि हाम्रो यो चिकन चाहिँ बोनलेस गरेर कुखुरा सिँगै बोनलेस गर्नु मिल्छ कि पछाडि ढाडबाट काटेर भित्र चाहिँ।
त्यही त ग्यालेन्टिन त मैले पनि गरेँ नि त त्यो त पछि पछि तपाईँहरू सकेपछि।
हजुर हजुर। अनि अब हाम्रो बोइल अन्डा बिच मासुमा बिचमा राखेर च्यापेर सिँगै सेवा।
अँ तर बोइल अन्डाको सट्टा चाहिँ तपाईँको किमालाई नै त्यो भित्र स्टफिङ अरू अरू भनौँ न पिस्ताहरू हालेर ह्यामहरू स्टफिङ गर्दा अझ राम्रो हुँदो रहेछ नि त।
हजुर हजुर हजुर
अन्डा राख्यो भने फुट्दो रहेछ होइन, उसिनेको अन्डा त्यस्तो पनि गरिँदो रहेछ कि।
हजुर हजुर। अनि भयो यो हाँसहरूमा अब प्लम्बम सलम्बम भित्र भुँडीभित्र राखेर अब यो अनि हाम्रो बनेलहरू खसीहरू रोस्ट सिँगी सिँगी गर्दाखेरिमा अनि त्यसमा चाहिँ हाम्रो के नाम भन्न आएन, हाम्रो पहाडतिर फल्छ नि के भन्छ नाम भन्न आएन कि मलाई बिर्स्यो।
हजुर। ठिकै छ भन्ने।
त्यस्तो भुजा बनाएर त्यसभित्र स्टफिङ गर्ने घैयाहरू, हजुर ब्राउन राइस भयो।
ए घैया घैया, ब्राउन राइस, ब्राउन राइस भन्छ।
फेरि अर्को हाम्रो के भन्छ त्यो पनि राखिन्छ कि भित्र बनाएर स्टफिङ गरेर सिलाएर अनि गर्ने। अब बङ्गुर भयो, खसी घैया घैया, हजुर हजुर, त्यस्तो त्यस्तो चाहिँ
ए भनेपछि गाउँतिरको घैया भनौँ न, स्पेसल्ली चामल धान जस्तो हुन्थ्यो ब्राउन। अब त्यो स्टफिङ गरेर बनाइथ्यो।
हजुर
अब यो खानाहरू जुन तपाईँले त त्यहाँबाटै सिक्नुभयो होइन, अनि तपाईँले सबैभन्दा बढी दुःख रोयल होटलमा काम गर्नुभयो कि मतलब अनुभव गर्नुभयो कि अथवा याक्रान्तिमा गर्नुभयो कि पछि एजुकेटिभ सेफ भएर ब्लु स्टारमा गर्नुभयो?
हजुर हजुर सबभन्दा हजुर
सबैभन्दा बढी दुःख चाहिँ तपाईँ कहाँ गर्नु?
सबभन्दा धेरै दुःख त रोयल होटलमा गरियो नि, सुरुमै गरियो।
सुरुमै गरियो है। अब तपाईँको सुरुवात चाहिँ केबाट भयो त?
अब त्यहाँ पट सर्ट भन्ने छैन।
पढसढ भन्ने छैन है।
छैन। अब इन्डियनहरू छ, उनीहरूले चाहिँ पट दिएको छ, सेफ्टी पार्टी के दिम पार्टी के के भनेर उनीहरूले दिएको छ। हामी नेपालीलाई पार्टी सार्टी भन्ने नै छैन।
त्यो छ, पार्टी छैन उनीहरूको, इन्डियनलाई चाहिँ पद छ, अनि तपाईँहरूलाई पद पनि छैन।
छैन।
अनि तपाईँको सुरुवात काम चाहिँ के डिसवासरबाटै सुरुवात हो?
हजुर
ए कति कति वर्ष गर्नुभयो त्यहाँ?
2 वर्ष गरेँ डिसवास, पुरै भाँडा माझ्यो, भाँडा पनि माझ्ने, अब यता काम पनि गर्ने।
2 वर्ष पुरै भाँडै माझियो, काम पनि सिक्ने। हजुर।
अनि हामीले चाहिँ 200-300 जना भयो भने हामी 3 जनाले ब्रेकफास्ट चलाउँथ्यो, बफे पनि हाल्ने, अलाकाट पनि दिने।
ए अनि यो काम होटलमा त्यो पनि किचनमा काम गर्ने त अबजसको काम त होइन है।
हजुर।
कति हेपे त तपाईँलाई, कति गाली गरे होलान् भन्नु त?
अब गाली त त्यति साह्रो गरेन, अब मैले त्यति साह्रो काम गल्ती धेरै जसो गर्दै गर्दैन कि सकेसम्म।
हजुर। हो, सकेसम्म।
अझ के छ भने म सानो, अब हजुर भन्ने धारा खोल्ने र कोकोला क्रेट टेकेर त्यसलाई खोल्न जानुपर्छ कि सानो छ नभेट्ने।
सानो उमेर, होचो।
त्यो उमेरमा पनि उहिले चाहिँ भात पकाउनु पर्ने, त्यो हाम्रो भात चाहिँ मार निकाल्नुपर्छ भन्छ नि।
हजुर।
मैले 3 पाठी चामलको भात पकाएर मार काट्थ्यो, टाउकोमा तपाईँ टावल राखेर, अब कसैले बोलाउने मान्छे कोही छैन।
त्यो उमेर त्यति सानो
ऊ त्यो उमेरमा त्यो टाउकोमा चुलामा त्यो यसो बिसाएर टाउकोले टेकेर मार काट्थ्यो।
भने त्यति बेला तपाईँ 13 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर, त्यसो गरेर काम गरेको थिएँ मैले।
अनि कहिलेकाहीँ त्यो आफ्नो शरीरमा परेन?
छैन छैन, त्यही हुन्छ भने बाक्लो टावल समातेर अनि त्यो टाउकोले टाउकोमा पनि राखेँ नि, त्यो मधेसीहरूले के बेच्छ टाउकोमा राखेर चक्कर राख्छ नि, त्यस्तै ठ्याक्क रुमाल राखेँ, त्यो थिचेर गर्ने, त्यस्तै त्यस्तो दुःख गरियो।
गर्यो।
अब एउटा भाँडामा तपाईँको 40 लिटर 40 लिटर दुध उमाल्नुपर्छ। दुध भएर उम्लेपछि वारेर आउँछ नि, त्यसको लागि पनि जतन गर्ने गरेर चाहिँ बाहिर कहिले नपोख्ने गरी गर्थेँ।
हजुर।
त्यस्तै छ। अब त्यस्तो 2-3 कन्ट्रोल चाहिँ त्यो दुध उमाल्नुपर्छ कि। अनि अब
अनि तपाईँको रोयल होटलमा काम गर्दाखेरि रोयल होटलमा चाहिँ नेपालमा वेस्टर्न खाना, फ्रेन्च खानाहरू, रसियन खानाहरू होइन त बोरिसले भित्र्यायो।
हजुर
अनि मैले सुनेको त्यो खाना अथवा त्यो होटलकै गार्डनहरूमा हब्सहरू उसले त्यहीँ उत्पादन गर्थ्यो भने हो?
हजुर हजुर हो त्यो। अनि तपाईँको यो आरु भयो, अनि पिचेस भन्छ नि, त्यो त्यहीँ फलाएर त्यसको चाहिँ वाइन बनाउनु, मैले वाइन पनि बनाउनु जाने हो, बोरिसले सिकाइदिनु भयो आरुको र हाम्रो आरु बखराको।
ए
अब त्यो चाहिँ के गर्ने, ल्याएर टिपेर ल्याएर धोएर उमाल्ने, उमाले चाहिँ तपाईँको त्यो प्लास्टिकको जर्किनमा हालेर अनि त्यहाँ चाहिँ त्यो बिर्खोमा पाइप राखेर त्यो भित्रको हावा चाहिँ बाहिर आउने, ग्लासमा पानी राखेर त्यहाँ डुबाउने, भित्रको हावा चाहिँ त्यहाँ निस्किने, बाहिरको हावा चाहिँ नपस्ने। त्यो 45 दिन लाग्छ त्यो वाइन पाक्नलाई।
हजुर।
मैले वाइन पनि बोरिसले बनाउनु सिकाएर वाइन पनि बनायो।
अनि के के हब्सहरू हुन्थ्यो अरू?
हप्स केही पनि हाल्नु पर्दैन,
होइन होइन, मतलब त्यहाँ फलाउँथ्यो भने नि
फलो नाम त भन्न आएन है
त्यो भनौँ न, यो बेसिलहरू भयो, ओरिगानो भयो, टेरागन भयो,
बेसी। त्यस्तो सबै त्यहीँ अब थाइमहरू सबै त्यहीँ रोप्थ्यो,
थाइमहरू, अनि त्यो सबै खानाहरूमा त्यही प्रयोग गर्नुहुन्थ्यो, किनभने अन्त त खेती हुँदैन थियो त्यति बेला, पाउँदै पाउँदैन थियो।
त्यही प्रयोग छैन। हजुर। अनि यो जस्तै भेजिटेबलहरू पनि भयो, यो सानो सानो कुकुम्बर काँक्रोहरू छ नि,
अनि अरू सामान चाहिँ कहाँबाट मगाउँथ्यो? विदेशबाट मगाउँथे?
यो कलकत्ताबाट मगाउने।
कलकत्ताबाट मगाउँथ्यो।
अब यो फ्लेसले पनि सबै कलकत्ता, अहिले बेला यो गाईको मासु भन्नु मिल्दैन, भित्र हुँदैन भन्छ, अब प्लेनबाट फिले भन्छ, फिले ल्याउने।
फिले फिले भन्यो।
प्लेन इन्डिया कलकत्ताबाट प्लेनमा आउँछ, अनि हामी एयरपोर्टमा गएर लिन जाने कि। यो भेजिटेबल पनि सबै उहीँबाट, सेलरी त यति यत्रो मुठा हुन्छ, त्यो सबै इन्डियाबाटै आउँछ कि।
सब बाहिरबाट ल्यायो।
अनि यो कुकुम्बर चाहिँ हामी पिकल हामीले आफैले बनाउने कि, यो तोरीको गेरा हरियो सोँपहरू राखेर अनि पानी उमालेर अलिकति भिनेगर राखेर पानी उमालेर त्यो पानी खनाइदिने कि त्यो कुकुम्बरमा, त्यो हाम्रो माटोको भाँडा हुन्छ नि, चिप्लो भएको, त्यसलाई के भन्छ, दुईतिर कान भएको, त्यस्तोमा हामी पिकल बनाएर राख्यो, त्यही पिकल चलाउने कि। जस्तै हामी टाटा सस बनाउँदाखेरिहरूमा गर्किन चाहिँ उहीबाट हामी आफैले बनाउँथ्यो।
गर्किनको लागि आफै आफै।
अनि हाम्रो स्मल व्यक्ति भन्छ नि, त्यो व्यक्तिदेखि कुकुम्बर पिस पिस काटेर दिन्थ्यो कि, टाटा सस बोलमा हालेर दिन्थ्यो।
ए
अब साइड प्लेटमा त्यही दुईतिर आफै गरिन्थ्यो।
ए त्यो स्मोक पनि आफै गरिन्थ्यो?
अब यो हेम ससेज पनि आफैले बनाउँथ्यो त्यहाँ, त्यो ठाउँै छ कि स्मोकिङ गर्ने।
ए स्मोकिङ गर्ने समय थियो।
हजुर। अनि यो जस्तै ऊ पर गेटमा आगो बाले, फुस बालेर यहाँ चाहिँ घरमा पुरै ह्याङ्की गर्ने राखेको छ, ससेज हेम सेम सबै त्यहीँ बनाउने कि।
हजुर। अनि तपाईँको लाइफमा एकदमै सङ्घर्षपूर्ण नै बित्यो पक्कै पनि होइन?
हजुर।
एकदमै प्रेसरमा चाहिँ काम कहाँ गर्नु पऱ्यो? याकन्तीमा गर्नु पऱ्यो कि रोयलमा गर्नु पऱ्यो कि ब्लु स्टारमा गर्नु पऱ्यो?
अब धेरै जसो प्रेस त ब्लु स्टारमा भयो जीवनभर, किनकि त्यहाँ अब धेरै पार्टी आउँछ दिनको।
त्यो जिम्मेवारीको आधारले कस्तो कस्तो काम गर्नुभयो भन्नु त? एकदमै कतिवटा पार्टीसम्म भ्याउनु दिनमा?
मैले एक दिनमा 9वटासम्म पार्टी चलायो।
अनि सबै याद हुन्थ्यो तपाईँलाई, आज यति समय यो, यति समय यो, यति समय सबै कतिजनाको कुन खाना?
हजुर हजुर। अनि त्यो यसरी हुन्छ कि बोटमा कुन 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 हलमा हुने हो, त्यो हलको हल नाम लेखेर, त्यो हलको नाम लेखेर त्यो यो खाना भनेर अनि त्यो हलको
हजुर, त्यो लेखेको हुन्छ किनभने ब्लु स्टारमा धेरै हल। अनि तपाईँ त त्यो त्यति पढ्नु पनि भएको छैन, त्यो लेखेको इङ्ग्लिसमा हुन्थ्यो, कसरी बुझ्नुहुन्थ्यो तपाईँ?
अब अगाडिको ठुलो अक्षरबाटै मैले ख्याल गर्थेँ कि अब बुझिहाल्ने।
है ट्याक्कै बुझिहाल्ने।
त्यस्तो अब करी भने सी हुन्छ नि, सीबाट करी भने थाहा हुन्छ। त्यस्तो गरेर अनुहारले चाहिँ त्यस्तो गरेर काम गर्यो।
अनि त्यस्ता सङ्घर्ष अथवा पूर्ण काममा प्रेसरमा एक दुईवटा अलिकति भनौँ न आफूलाई चाहिँ यो पेसा चाहिँ दुखिया रहेछ भन्ने खालको लागेको दिनको यसो त्यो दुःख वेदनाका कुरा कहिलेकाहीँ आयो होला नि त, त्यो त काम गर्ने सिलसिलामा
हजुर। होइन, कहिले कहिले त हुन्छ, जस्तै अब घरमा समस्या पर्दाखेरिमा समस्या हुन्छ, अब बिदाई नपाउने होइन, आफूलाई अब पार्टी भइरहेको हुन्छ, घरमा काम परेको हुन्छ, अब पार्टी पर्दाखेरिमा घरमा काम भए पनि गएर के कहिलेकाहीँ नगई भएनमा एकछिन गएर आएर फेरि आएर काम गर्ने।
आफ्नो घरमा पनि समस्या। हजुर।
अब त्यो बेला त भनिहाल्ने, राति पनि गाडी पठाएर चेयरम्यानले लिन पठाउँछ है, कहिले बिहानै लिन पठाउँछ, त्यसो गरेर पनि काम नभई नहुने, त्यसो गरेर काम।
तपाईँ नै नभई नहुने। अनि तपाईँले त्यत्रो दुःख गर्नुभयो, चेयरम्यानले उनीहरूले अर्को होटल खोले पोखरामा, 5 स्टार होटल होइन?
हजुर।
तपाईँलाई के बेनिफिट राम्रै हुन्थ्यो, फाइदै हुन्थ्यो त्यत्रो दुःख गरे अनुसार आउँथ्यो पैसा त्यति बेला? स्यालेरीको कुरा आएर हामीले
सेलर कुरा दिन्थ्यो, राम्रै थियो।
राम्रै थियो। अनि एउटा कुरा सोधौँ है, अब त्यो हो कि तपाईँहरूलाई मन परेको, साउलाई मन परेको मान्छेलाई चाहिँ खुसुक्क है अरू थाहा नपाउने गरी एक्स्ट्रा पैसा पनि दिन्छ भन्थ्यो नि, हो त्यस्तो हो?
हजुर हजुर हो।
अनि स्यालेरी भनेको स्यालेरी सिटमा देखाउने चाहिँ एउटा भयो
अब त्यो भयो। अनि यो चाहिँ एमडीले दिन्छ, एमडीले दिन्छ।
एमडीले
एमडीमा अफिसमा बोलाएर उहाँले चाहिँ तिम्रो काम गरेको बापतमा खुसी भएको अनुसार ल 100 दिलवार तिमीलाई भनेर दिन्थ्यो।
एक्स्ट्रा होइन, मन्थली चाहिँ आउँदैन थियो, मन्थली चाहिँ आफ्नो तलब मात्रै हो।
हजुर हजुर त्यही हो।
अनि
हुन त मैले कहिले माग्दैन थियो, तर उहाँहरूले नि बोलाएर तिमी एकचोटि माथि अफिस आउनु पऱ्यो भने बोलाउँछ, त्यो बेलामा 2000 4000 5000सम्म पनि दिन्थ्यो। ल महर्जन तिमीले काम गर्यो दिलबार, तिमीदेखि हामी खुसी छु, ल गर है त, ध्यान राम्रोसँग ध्यान देऊ, यता उता नगर भने तिमी नै हो राम्रो काम गर्ने भनेर दिनुहुन्थ्यो।
दियो है आनन्द तुलाधर।
माग्नु त मैले कहिले पनि मलाई यो चाहियो भने माग्ने होइन। हुन त मैले काम गरे अनुसारले अब बजारको भाउ अनुसारले होइन, अब पहिले 1 रुपियाँ छ भने 1.5 रुपियाँ पर्छ सामानको, पैसा त अब तलब त बढ्दैन त्यति नै हो। अब बच्चाहरू पनि सानो सानो थियो, पहिला एक चौथाइ खान्थ्यो, पछि गएर आधा महिना खाने भयो, तलबले त पुग्दैन। अनि त्यो बेला पनि मैले उहाँहरूलाई भने मलाई तलब पुग्दैन, मेरो बालबच्चा यस्तो छ, चार चारवटा छ, मलाई तलब बढाइदिनु भने बस्छु, नत्र बस्दिनु पनि धम्की पनि दिएँ मैले। त्यसो गर्दाखेरि पनि तलब पनि बढाइदिनु पऱ्यो भन्नुभयो।
ए
अनि एकपल्ट फेरि हाम्रो साङ्ले होटल बनाएको थियो श्याम पाण्डे, त्यहाँ चाहिँ मलाई 3 वर्षको 1 महिना चिठी लेखेर दिएको थियो त्यहाँ आउनु भनेर।
साङ्ग्रेला साम्बा यहाँ आउनु भएर।
गएर पनि त्यो किचन सबै सेटअपै गरेको पनि 2 हप्ता छुट्टी लिएर त्यहाँ काम गरिरहेको पनि।
ए
अब पछि चेयरम्यानले थाहा पाउनुभयो, भन्छ तिमी उता गयो भने थाहा पाएँ।
फेरि बोलाउनु भयो।
दिनका दिन गाडी लिएर ड्राइभरले पठाउँथ्यो घरमा, त्यो आउने भने अघि नै म निस्किन्थ्यो। अनि त्यसो गरेर उहाँले थाहा पाएपछि अनि मलाई त्यो पनि हो। अब फेरि बच्चा बच्चीलाई स्कुल पढाएको छ, फी त तिर्नुपर्छ। उसले 15 दिन आएपछि 5 रुपियाँ जर्मन लिन्छ कि स्कुलमा बच्चाहरूलाई। अनि अब महिना त पाकिसकेको छ, फी त दिनु पर्यो भनेर अनि मैले सिधै तलब लिन गएँ कि तलब लिन जाँदाखेरि एकाउन्टेन्टले रोकिदियो, म्यानेजर कहाँ जाऊ भन्छ, हाम्रो मानिक मान श्रेष्ठ छ नि, अब त्यस कहाँ गएँ, उसले भन्छ मैले दिने चेयरम्यान कहाँ जाऊ भन्यो, आफ्नो पैसा लिनलाई पनि त्यस देखाउनु पऱ्यो।
हो।
अनि चेयरम्यान कहाँ गएर मैले भनेँ मलाई त मेरो पाकेको तलब चाहियो भनेपछि के भन्यो, तिमी यसो यसो गएको छ अरे होइन, श्याम पाण्डे कहाँ गएको छ अरे। मैले त्यो चिठी नै देखाइदिएँ, 3 वर्ष 1 महिना चिठी लेखेर दिएको थियो है, त्यो बेला 16,000 तलब दिएको थियो, त्यहाँ 12,000 खाने।
ए अनि
अनि मैले देखाइदिएँ, ल यति यति पैसा दिएको छ, मलाई खर्च बच्चाहरूलाई खुवाउनै सकेन, पुग्दैन भनेर त्यहाँ जति दियो म उति नै दिन्छु भनेर अनि 16,000 गरिदिनु भयो। अनि मैले मुखले भनेर होइन, सेलर सिटमा हजुरले सही गर्नुपर्छ भनेपछि त्यो काउन्टरमा केटाहरूलाई बोलाएर सेलर सिट ल्याएर चेयरम्यानले सही गरिदिनु भयो कि यो महिना यो पाकेको महिनाको शुद्ध पनि दियो। जस्तो म त्यो 4 गते 5 गते त्यो कुरा भएको थियो, त्यो गएको महिनाको अघिल्लो महिनाको पनि त्यसैमा 16,000 गरी दिनुभयो। तिमी नजाऊ, यही काम गर, त्यहाँ चाहिँ त्यो पार्टनर छ अरे है, एउटा पन्जाबीको र उसको पार्टनर छ, त्यहाँ पार्टनर भएपछि मिल्दैन, भोलि झगडा हुन्छ, तिमीहरूलाई अप्ठ्यारो हुन्छ, उसले पनि आफ्नो पावरवाला मान्छे ल्याउँछ, तिमी श्याम पाण्डेबाट गयो अर्को पन्जाबको पटबाट मान्छे आउँछ, म फला साउको मान्छे, ऊ यसको साउको हुन्छ, काम गर्दाखेरि के हुन्छ के दिमाग हुन्छ, म फला साउको मान्छे, म फला साउको मान्छे, तपाईँले के घट्यो भने त्यस्तो कम्पिटिसन जस्तो हुन्छ, त्यस्तोमा काम नगर भनेर चेयरम्यानले मलाई अर्थ दिनुभयो कि यहाँ चाहिँ हाम्रो एक्लोको हो है, त्यहाँ यसो यसो छ, ल हामी गर्छु भनेर उहाँले भन्नुभयो।
हाम्रो तुरन्तै जे पनि निर्णय गर्छौँ हामी।
म अहिले श्याम पाण्डेलाई अहिले फोन गरेर अहिले भन्छु भने कि हजुरले फोन गरेर भन्नु पर्दैन, अब हजुरले पैसा बढाइदिइहाल्नु भयो, म भोलिदेखि काममा आउँछु भने कि मलाई अहिले पैसा तलब दिलाइदिनुहोस्, मेरो बालबच्चालाई स्कुल फी तिर्नु छ भनेर। उही उहाँ चाहिँ पहिले तल कोठामा बस्नुहुन्थ्यो कि माथि पहिले त्यो अगाडिको बनाएको छैन, अनि कोठामा बस्यो, त्यहीँ बोलाएर ल उसको सेलर सिट लिएर आऊ, पैसा पनि बोकेर आऊ भनेर आफ्नै कोठामा बसेर उसले, म कहिले पनि उहाँहरू अगाडि बस्दिन्थ्यो, अनि बस कि बस भनेर बसेर त्यहीँ साइन गरेर पैसा दिइदिनु भयो।
अनि तपाईँको काम गर्ने सिलसिलामा जस्तै तपाईँको याकनीतिमा अब 5 स्टार होटल सुरुदेखि नै 5 स्टार रहेछ त्यो, अनि ब्लु स्टारको लेभल अलिक कम, त्यति बेला 3 स्टार भन्थे है,
हजुर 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 हजुर, अलिक कम, त्यो पहिले 3 स्टार थियो, 3 स्टार पछि 4 स्टार भएको थियो।
पछि 4 स्टार भयो। अनि त्यो खानाको लेभल चाहिँ जस्तै तपाईँको रोयल होटलको, याकनीतिको, ब्लु स्टारको एउटै लेभलको हो र खाना?
हजुर, एउटै लेभलको
ए भनेपछि ब्लु स्टारको खाना त्यति बेलाको 5 स्टार लेभलको थियो?
हो, 5 लेभल। त्यही त तपाईँ हिमालय होटेलमा र त्यहाँ केदार सिलवाल छ नि, त्यसले भने राम्रो मैले खाने बनाउँथ्यो, अनि उहाँ चाहिँ महँगोमा दिनुहुन्थ्यो, हामीले त्यही कम प्राइजमा, अब तपाईँले थाहा भएको त्यही कम प्राइजमा हामी दिन्थ्यौँ।
बुझेँ मैले। दिन्थ्यौँ र त्यति बेला बिजनेस राम्रो थियो।
अनि उसले बिजनेस राम्रो थियो। अनि त्यो केदारले भन्थ्यो किन तिमीहरू सस्तोमा खाना बनाउँछौ दिन्छौ, यहाँ त यति प्राइस छ भनेर भन्नुहुन्थ्यो कि।
अनि तपाईँ अब मैले बुझ्दा है, म पनि सँगै काम गरेँ तपाईँको 4.5 वर्ष जति होइन, अनि प्रायः चाहिँ भनौँ न त्यो काम गर्ने साथीहरूलाई एकदमै कहिले कास्या भन्नुहुन्थ्यो, के भन्ने अब मैले त भाइ न त नेवारी भाषै होला, एकदमै मतलब साथीहरूलाई अलिकति भनौँ न इन्जोएबल बनाउने इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्थ्यो।
हजुर हजुर, अनि हाम्रो एउटा आफ्नो
अनि काम सबै
हजुर त्यही हो, हामी इन्जोय गर्ने, उसलाई ठट्टा गरे जस्तो, त्यो जिस्काएको जस्तो, त्यो चाहिँ माया लागेको मान्छेले त्यो भने।
त्यो गर्थ्यो। मायाले जस्तो पनि भयो के, किनभने त्यहाँ त्यो भनौँ न अब रिसको कुरा भन्दा पनि किन किचनमा त एकदम रिस उठ्छ मान्छेलाई काम गर्ने सिलसिलामा भनिन्छ नि, टेम्पर हुन्छ भन्छ नि, तर त्यो इन्भाइरोमेन्ट चाहिँ खासै देखिनँ कि हामी खुसी खुसी है, थोरै स्टाफ खुसी खुसी काम गर्थ्यौँ।
हजुर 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 हजुर।
अनि त्यो इन्भाइरोमेन्ट कसरी तपाईँ क्रिएट गर्नुहुन्थ्यो भनौँ?
अब एउटा कसो भनेदेखि अब तपाईँले भनिहाल्नुभयो, भान्सा आगा काम गर्ने मान्छेको रगत धेरै टाटे हुन्छ, केही सानो कुरा मिस्टेक भयो कि एकदम चढ्छ कि झनक्क आउँछ नि, त्यो बेलामा आफ्नो ज्यान पनि जान सक्छ कि।
भन्छन्।
त्यो मैले एउटा सुनिराखेको थियो, कहिले पनि रिसलाई थाम्नु भन्छ कि, रिस कहिले पनि नपोखाउनु भन्छ कि। जस्तै मान्छेले अब हतियार सतियारै हुन्छ, अब चुलै हुन्छ होइन, यस्तो घचारी यहाँ कुनामा यहाँ लाग्यो भने ठरी मर्छ नि, त्यो थाहा।
हो त।
त यहाँ पनि हाम्रो नसा छ नि, यहाँ दुई औँला समातेर फिटफिट पार्न सक्छ।
टिमवर्क राम्रो थियो जे होस्।
हजुर, त्यो त्यस्तो भएको हुनाले मैले रिस कहिले पनि पोख्दैन थियो। रिस पोख्दैन भन्नुहुन्थ्यो, एकदम मलाई एकदम साह्रै रिस उठ्यो कि
होइन, के भनिन्छ भने नि किचनमा त अब छाडा भाषा बोलिन्छ होइन, भन्नु त म पनि पऱ्यो त्यसमा कहिलेकाहीँ।
हजुर हजुर। हजुर।
मलाई पनि अब म नेवार गाउँबाट आएको मान्छे, नेवारी भाषा नजानेकोमा कहिलेकाहीँ साथीहरू नेवारी भाषामा मैले थाहा नभएको कुराहरू सिकाउने हिसाबमा अनि उल्टो उल्टो सिकाउँदा रहेछन् भन्ने कुरो पछि पछि बुझेँ मैले नि, नबुझे त होइन, तर तैपनि त्यस्तो नराम्रो शब्द होइन, त्यस्तो चाहिँ हुँदो रहेछ।
हजुर हजुर। हजुर। हजुर।
तर एकदमै छाडा त्यस्तो अर्कोलाई डोमिनेट होइन, त्यस्तो खसाल्ने खालको गाली नै गर्ने खालको चाहिँ खासै मैले त पाइनँ र मैले तपाईँलाई भने।
हजुर।
तर त्यो हाम्रो किचनमा त्यो पर्छ नि त त्यस्तो।
हजुर।
त्यस्तो
त्यही भएर कहिले पनि हामी किचनमा काम गरेर रिसाउनु हुन्न कि, रिस त उठ्छ नि होइन, तैपनि त्यो रिसलाई सम्झाएर ए मैले रिस निकाल्नु हुँदैन। अब मैले अरूले पनि रिस उठ्छ नि, एकै ठाउँ काम गरेर रगत टाटिरहेको हुन्छ, त्यसकारण उसलाई अरूलाई शुद्ध सम्हाल्ने, उसलाई शुद्ध फकाउने ती विचार गर्नु। जहिले पनि हामीले हाँसिलो काम गऱ्यो भने तपाईँले काम बिराए पनि ए बाउ यो अलिकति ऊ भएको छ यसो गरौँ न भन्यो भने तपाईँ खुसी हुन्छ नि त। हत्तेरिका यस्तो गर्नुहुन्छ यस्तो बिगार्नुहुन्छ भन्ने रिसाउँछ नि होइन,
काम दियो कि बिगार्ने भन्ने खालको मात्रै भयो।
भयो। त्यस कारण उसले बिगरे पनि मिस्टेक गरे पनि यसो गर्ने भने यसो गर्ने नि बाउलाई हेर भनेर देखाइदिएपछि ऊ पनि खुसी भयो, उसले नेक्स्ट टाइम त्यस्तो गल्ती गर्दैन।
अनि काम गर्ने सिलसिलामा नेवारी गीत पनि गाउनुहुन्थ्यो दाइले?
हजुर।
के के भन्नुहुन्थ्यो भन्नु त त्यो बेला?
जस्तै अब हाम्रो राजामती गीत
राजामती हो, त्यो गीत गाउँदै खाना बनाउनुहुन्थ्यो।
हजुर हजुर।
मलाई थाहा छ।
त्यो मनको सन्तोष गर्नको लागि होइन, त्यस्तो त्यस्तो गऱ्यो भने भन्छ। अब हामी जे खाना बनाए पनि भित्र हृदयदेखि मैले गर्छु राम्रो गर्छु भने सोचेर गर्नुभयो भने जे खाना पनि मिठो हुँदो रहेछ।
हो, हजुर।
त्यो हो कि आखिर मर मसला तेल सबै वही हो, चुला वही हो। हामीले चाहिँ हृदयबाट चाहिँ म राम्रो गर्छु भने मनमा सोचेर गऱ्यो भने जे पनि मिठो जे पनि राम्रो हुने रहेछ।
अब यो अब दुःख सुखका कुरा हामी गरेको थियौँ होइन, धेरै चाहिँ भनौँ न काम गर्ने इन्भाइरोमेन्ट वातावरणै तपाईँ चाहिँ त्यस्तो क्रिएट गर्नुहुन्थ्यो कि मान्छेले चाहिँ 16-16 घन्टा कहीँ कहीँ काम गर्दाखेरि मलाई पनि लाग्थ्यो, गर्दा गर्दै एकछिन लड्न पाए पनि अर्कै शरीरलाई एकछिन भए पनि आराम हुन्थ्यो जस्तो लाग्थ्यो है त्यो गर्दाको उभिँदा उभिँदा गर्दा गर्दा नि।
हजुर। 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 अब
र पनि काम गर्ने इन्भाइरोमेन्ट त्यो क्रिएट भइरहेको थियो कि।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्थ्यो भने बेलुका अब 10 बज्यो 11 बज्यो है, अब त बन्द गरेर जाउँ भन्दा भन्दै फेरि फ्लाइट क्यान्सल भएर हुर्र गेस्टहरू आउने, अनि फेरि 1-2 बजीसम्म गर्ने, अनि कहिलेकाहीँ त्यहीँ बास बस्ने पनि थियो, हाम्रो होटलमा पनि बसिन्थ्यो।
हजुर। अब त्यही भएर जुन काम गर्ने साथीहरू छ उनीहरूलाई तपाईँले थाहा छ म सबैलाई फकाउन सक्छ कि, सबैलाई फकाएर रमाइलो गरेर यदि काम सक्यो भने अब बियर हुस्की वाइन के खानुहुन्छ खाने हो अनि यहीँ सुत्ने हो भनेर रुमहरू मिलाइदिन्थ्यो कि मैले।
हजुर। रुम मिलाउनुहुन्थ्यो।
किन अब त्यो एमटीले पनि केही भन्नुहुन्थ्यो, जब ल्याएर मैले बिलमा सही गरिदिन्थ्यो नि, यति यति ल्याएको, यो वाइन सानो रक्सी यति ल्याएको भनेर सही गर्ने। अनि कहिले कहिले क्वेसन गर्छ, अब किन तिमीले यस्तो बेलुका खुवाएको भनेर भन्छ। अब काम यस्तो छ, मान्छे शरीर दुख्छ, यो खाएपछि अलिकति फुर्तिलो हुन्छ, भोलि फेरि काम गर्नुपर्छ, भोलि एउटा तिन चारवटा पार्टी छ, त्यसको लागि काम गर्नलाई ऊ हुनुपर्छ भनेर ठिक छ, त्यो ओभर धेरै लाग्ने गरेर नखुवाऊ, जब मान्छेले जति खान सक्छ त्यही हिसाबमा खुवाऊ है त भने हस्
भन्थ्यो। जो ओनर पनि पोजिटिभ।
हजुर हजुर।
मलाई एउटा कुरो यो सिलसिलामा एउटा जोड्न मन लाग्यो, जस्तै मरिचमान सिंह प्रधानमन्त्री त्यति बेला सिंहदरबारमा खाना लिएर हप्ता दिन जति नै त्यहाँ उनीहरूको चाहिँ सेमिनार के के अब मिटिङ सिटिङ होला भइरहेको थियो।
हजुर। हजुर। हजुर।
अनि प्रायः दिउँसो खाना लिएर लन्च खाना लिएर म जान्थेँ सिंहदरबारमा।
हजुर हजुर।
अनि त्यति बेला एक दिन चाहिँ खोइ के भयो थाहा भएन, मलाई रिस उठिरहेको थियो।
हजुर हजुर।
अनि त्यो अब खाना प्लेटहरू सबै लिएर आइन्छ नि, गाडीबाट झारेपछि त्यो डेक्चीभित्र प्लेटहरू रहेछ।
हजुर। हजुर हजुर।
है, किचनको खानाको डेक्चीबाट भित्र चाहिँ प्लेटहरू रहेछ कि, जुठो प्लेटहरू उता ल्याएको। अब त्यो प्लेट छ भने त मलाई थाहा भएन है।
हजुर।
अनि दुईजनाले त्यो बोकेर ल्यायौँ, अनि भित्र किचनबाट छिराउने बित्तिकै मैले हात ड्याममै छोडिदिएँ, भने डेक्ची त हो नि भनेर।
हजुर।
भरे त्यहाँभित्र भएका प्लेट सबै झारामझुरुम भयो। अनि त्यति बेला ठ्याक्कै चाहिँ गेटमा ढोकैमा चाहिँ को आइपुगेको थियो भने विनोद तुलाधर।
हजुर हजुर।
साहु भनौँ न।
हजुर।
तर उहाँले त्यस्तो प्रतिक्रिया केही पनि जनाउनु भएन।
हजुर। हजुर। होइन, अब त्यो थाहा पाई थाहा पाई गरेको होइन त, थाहा नपाए त्यसो खाली होला अथवा के सामान होला, प्लेट राखेर ल्याएको थाहा भए त त्यस्तो गर्दै गर्दैन नि।
हजुर।
त्यो अजानी होइन, अज्ञानी भएर त्यो
अज्ञानी अज्ञानमा भयो कि अथवा जानी जानी भए पनि यो चाहिँ रिसायो होला, अहिले चाहिँ त्यसको केही पनि पछि पनि केही पनि भएन है।
हजुर,
पछि पनि त बोलाएर यसो तिमीले किन गर्यौ भन्ने पनि हुन्थ्यो नि, केही पनि भनेन कि।
तर उनीहरू चाहिँ एकदम काम गर्ने मान्छे बुझ्नेहरू हो कि।
भनेपछि त्यो रहेछ कि मैले जति जति काम
त्यही त मैले तपाईँले भने जो काम गर्ने मान्छेलाई रिस कहिले उठाउनु हुने, उसले तिमीले काम बिगाऱ्यो भने कहिले मुख अगाडि उसलाई भन्नु हुँदैन, तिमी गल्ती गरेको थियो यो बिरायो भाउ, अब यसो न यसो गर भनेर उसलाई सम्झायो भने त ऊ पनि खुसी हुन्छ नि, यो मैले काम त बिरायो, यसो गरिदिनु भयो, यसो देखाइदिनु भयो भनेर उसले मन खुसी हुन्छ कि।
हजुर
पछिसम्म पनि केही तल माथि पनि उसले सोध्न आउँछ नि त, सर यो के गरौँ भन्छ, यसो यसो गर्ने बाबु आफै गएर पनि मैले गरेर देखाइदिन्थ्यो नि, यसो गर्ने बा भनेर।
हजुर। अनि तपाईँ त ब्लु स्टारमा हुँदा त सबै गर्नुहुन्थ्यो, कहिले बेकरीको पनि गर्नुहुन्थ्यो, केक सेक पनि बनाउनुहुन्थ्यो, कहिले इटालियन पनि बनाउनुहुन्थ्यो है, कन्टिनेन्टल सबै प्रायः त आइ नै हाल्यो, इन्डियन, नेपाली, स्पेसल नेवारी होइन।
हजुर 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 हजुर
यो कहाँ चाहिँ सिक्नु, गर्दा गर्दै सिक्नुभयो कि कसैबाट देखेर सिक्नुभयो कि अरूबाट भनौँ न सँगै?
सबै कुरा गर्दा गर्दै सिकेको हो, कहीँ कहीँ गएर मैले ट्रेनिङ गरेर सिकेको होइन कि आफै गर्दा गर्दै।
सिकेको होइन। अनि कहिलेकाहीँ यस्तो यस्तो कम्प्लेन के गेस्टबाट जुन चाहिँ तपाईँको जागिरै खतरा पर्ने गरी त्यस्तो खालको केही आएछ?
छैन छैन। अझ एउटा के आएछ भने एकचोटि अब कफी सपमा गेस्टहरू खाँदै थियो ब्लु स्टारमा, अनि राइसमा चाहिँ सिसाको टुक्रो आएछ कि है, अब सेतो टल्किएको आयो, अनि गेस्टले चाहिँ सेफको बोलाएर ल्याऊ भन्यो।
ब्लु स्टारमै हुँदा? ल
अनि म गएँ, अब कफी सप त नजिक छ तपाईँ थाहा छ नि है, दौडेर गएँ, यो के भनेर देखाएँ कि गेस्टले, अमेरिकन गेस्टै थियो।
नजिक।
अनि मैले भने हाम्रो चाहिँ यो बनाउँदाखेरि यस्तो चिज राखेर बनाउनु पर्छ, अनि माथि मिठो हुन्छ भन्ने कि मैले कुरा घुमाइदिएँ कि त्यो गेस्टलाई, ल नपट्याइ हेर भने मैले झिकेर क्राइँ क्राइँ खाएर चपाइदिएँ त्यो सिसालाई।
ल हजुर। सिसै?
अनि त्यो तिन छक्क पऱ्यो, नत्र ऊ होटेलमै बसेको गेस्ट हो, उसले होटेलको पैसा पनि तिर्नु मान्दैन, यो उसलाई यस्तो मार्नलाई यस्तो सिसा राखेर खुवायो भनेर कम्प्लेन गर्छ नि त।
हो।
मैले हाम्रो यो राइस पकाउनुको लागि यस्तो राखेर पकायो भने स्वादिलो हुन्छ, मिठो हुन्छ, त्यस कारण राख्नुपर्ने, हामीले निकाल्नु पर्ने त्यो तपाईँले छलेर आएछ, ल हेर के पनि हुँदैन भनेर गेस्टको अगाडि
ए निकाल्नु चाहिँ निकाल्नु पर्थ्यो भनिदिनु भयो।
निकाल्नु पर्ने थियो हामीले।
भनेपछि अब के हो रहेछ भन्दाखेरि मान्छे काम मात्रै गरेर पनि हुँदैन, अनि यसमा डिप्लोमेटिक भाषा पनि घुसाउनु पर्छ, अनि अलिकति संवेदनशील पनि हुनुपर्छ होइन, अनि अलिक क्रिएटिभ थिङ्किङ पनि हुनुपर्दो रहेछ, के कुन समय के बोल्ने भन्ने कुरो हो।
हजुर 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 बुझाउनु पर्ने। हजुर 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 हजुर
भने किचनमा काम गर्ने कुक भनेको अथवा सेफ भन्ने पेसा चाहिँ स्किल मात्रै होइन, नलेज मात्रै होइन, अनुभव मात्रै होइन रहेछ कि त्यहाँ चाहिँ बेला बेलामा बोल्ने भाषा डिप्लोमेटिक पनि हुनुपर्दछ भन्ने कुरो।
हजुर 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 हुनुपर्ने, यस समय अनुसार हेरेर त्यो बोल्न सक्नुपर्ने हुनुपर्छ कि मान्छेलाई खुसी पार्ने त्यस्तो चाहिँ गरेँ भने सिसा टुक्रो त मैले चरम चरम ठुलो बनेर चपाएर गाई पछि बाहिर आएर
हजुर भन्नु भने त अनि तपाईँले त्यो ब्लु स्टार के आफ्नो हिसाब खुसीले छोडेर जानुभएको कि के अन्त पछि?
होइन, मैले अब जापानको भिसा लगाएपछि
ए फेरि त्यसपछि जापानको कथा छुट्टै छ।
अब जुन एउटा हाम्रो चाहिँ वैशाली होटलको सेफ थियो नि, त्यो तन्दुरीमा ल्याएको थियो मैले, त्यसले चाहिँ त्यो थाहा रहेछ जापानबाट जापानिज आएर चाहिँ मान्छे लिन उसको होटल खोल्ने लिन आउने, अन्नपूर्ण होटलमा 202 मा बस्नु भएको थियो।
हो ए
अनि उसले चाहिँ इन्टरभ्यू पार्टी र अब 4-5 वटा पार्टी काम गर्ने मान्छेहरू ओभर टाइम राखेर काम गरिरहेछ होइन, मारामार उसले छुट्टी चाहियो भने कि। अनि मैले आऊ अफिसमा आऊ भने उसलाई बोलाएँ। अफिसमा आएपछि त सच्चा कुरा गर, झुट्टा कुरा नगर, सच्चा कुरा गऱ्यो भने तिमीलाई छुट्टी मिलाइदिन्छु, नत्र गाह्रो छ भने कि मैले। अनि उसले सिधै भन्यो, म अन्नपूर्ण होटल 202 मा जापानिज आएको छ इन्टरभ्यू लिनलाई, त्यहाँ नगई नहुने भन्यो कि। अनि उसले के भन्यो, सर पनि जानुभए जाउँ न एकछिन भन्यो कि। उस बेला मैले ब्याग चढिसकेको थियो, मोटरसाइकल थियो, ल ठिक छ त तँलाई सँगै लिएर जाउँला नि त भनेर उसले मैले नै लिएर गएको। अब 1-2 घन्टा कति लाग्छ होइन, त्यहाँ ल एकछिन हामी बाहिर गएर आउँछु भने लिएर गएर त्यहाँ अन्नपूर्णमा इन्टरभ्यू दिएर आएँ कि। अब उनीहरू जतिजना बोलाइरहेको 12 जना थियो होइन, पोखरा क्रिस्टल सिस्टल यहाँ सोल्टी होटल कहाँ कहाँको सबै भनौँ न कहाँ कहाँको मान्छे थियो। अनि सबै गएपछि म त अब मलाई बोलाए त होइन, म त ऊ त्यो बाबुले भनेर म त सँगै गएको। अनि उसलाई इन्टरभ्यू दिएपछि उसले के भन्यो, मेरो हाकिम पनि बाहिर आइरहेको छ इन्टरभ्यू दिनलाई, उहाँलाई बोलाउनु मिल्छ भनेर भन्यो, मिल्छ भनेर रहेछ। अनि म पसेँ, लास्टमा म गएको कि भित्र।
अनि त्यो जापान जानुभयो त्यसो भने जापानमा के खाना बनाउनु पऱ्यो नि त्यसो?
जापानमा अब यही हाम्रो इन्डियन जापानिज खाना बनाउने हो कि, यही बनाउने, तन्दुरी सन्दुरी सिकुवा तन्दुरी चिकन।
ए जापानी खाना पनि बनाउनु पऱ्यो। अनि जापानमा काम गर्न त धेरै गाह्रो, टाइमको कुरा अनि त्यो क्वालिटीको कुरा, एउटा क्वालिटी अलिकति खस्क्यो भनेदेखि ऊ चाहिँ तपाईँको स्यालेरी काटिदिन्छ अरे भन्ने यस्तो यस्तो कुरा सुनिन्छ नि त, त्यस्तो केही पनि हो?
हजुर सेलेसरी काटेर थाहा छैन।
हजुर।
अब मैले त एकदम काम गर्थ्यो। अनि त्यहाँ इन्डियन सेफहरू पनि थियो है।
हजुर।
अनि मैले के गर्थेँ भने मैले कसैको माया दया गर्दैन कि, किनकि आफ्नो काम आफूले जति सक्छ गर्ने हो, उनीहरूलाई यो गरिदेऊ त्यो गरिदेऊ नभन्ने, पुरै आफै गर्ने।
ए आफ्नो काम पुरै आफै नै भ्याउने।
अब उनीहरू तिनजना एकतिर काम गर्छ, म एकजना एकतिर गएर मैले झिटाइदिन्थेँ तिनीहरूलाई।
ए हो र भने।
हजुर, त्यसो गरेर उनीहरूले त्यसपछिबाट के भन्नु थाले, यस्तो काम नदेखाउनुहोस् भन्नु थाले क्या, हामीलाई गाह्रो हुन्छ।
एहे हामीलाई नि गाह्रो हुन्छ भन्यो होला।
अनि फेरि के भने अब साउले र अफिसमा त्यो सिसी क्यामेरा राखेर हेरिहेर्नु रहेछ, जापानिजी हो।
हेरेको छ। साउ के जापानिज नि?
अनि त्यहाँ कस्तो भने यस्तो कुना कुनामा यो फ्युज कटर जस्तो डाइरेक्ट क्यामेरा होइन रहेछ, त्यो कुनामा चारैतिर कुनामा त्यो फ्युज कटर जस्तो हुँदो रहेछ कि, त्यहाँ चाहिँ तपाईँको भँगेराको आँखा जस्तो रातो र हरियो बत्ती बल्ने रहेछ कि, पिल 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 पिल, त्यो त क्यामेरा रहेछ, थाहा छैन।
ए
अब त्यो सबै ऊ हेरिरहेछ। उनीहरूले मलाई धेरैपल्ट कम्प्लेन गर्यो कि म जहिले पनि किचनमा बसेर चिया खाए पनि जे खाए पनि किचनभित्रै बसेर खाँदै पनि गर्ने, काम पनि गर्दै गर्ने कि।
हजुर।
गरिरहेको बेला उनीहरूले
अब त्यति बेला तपाईँको त्यो एरियाको लागि सेफ पनि तपाईँ नै, हेल्पर पनि तपाईँ, सबै काम आफूले गर्ने, कटिङ सटिङ गर्ने भने एक्स्ट्रा मान्छे छैन।
अब आफै गर्ने, सबै सबै ए टु जेडको आफैले गर्ने। अनि उनीहरूले के कम्प्लेन गरेछ भने यो सधैँ किचनमा बसिरहन्छ, चिया खाइबस्छ, काम गर्दैन भनेर कम्प्लेन गरिरहेछ। अब त्यो बेला आफूले ल्याङ्ग्वेज पनि पढेको छैन, ल्याङ्ग्वेज पनि थाहा छ, कम्प्लेन गर्ने।
ए भनेपछि तपाईँको बारेमा उल्टै कम्प्लेन गरिदियो
उनीहरूले के विचार गरेछ, मेरो उनीहरूको आफ्नो मान्छे ल्याउने विचार रहेछ।
गरेर तपाईँलाई कम्प्लेन गरेको
अब मलाई साउले यहीँबाट नेपालबाट डाइरेक्ट लिएर गयो, अब मलाई एक पैसा पनि टिकट सिकट जम्मै फ्री भनौँ न, एक पैसा नराखेर साउले सँगै लिएर गयो।
लागेन।
उनीहरूलाई जलन भयो कि, उनीहरू थाहा छ। अब यो के भने म त 45 वर्ष भइसकेको थिएँ त्यो त्यहाँ गएको बेलामा उमेर। अनि उसले के यस्तो बुढा मान्छे आयो के काम गर्न सक्छ भनेर पनि कुरा गरेको थिएँ कि। हलमा बसेर चिया खान्छ उनीहरू, चुरोस तान्छ, म चुरोस पनि खाँदैन, केही पनि खाँदैन, चिया खान्जेलसम्म किचनभित्रै बसेर काम गरेर नि के, जस्तै हाम्रो छिल्ने सिल्ने यताउता गर्ने सबै काम गरिरहन्थ्यो, गरिरहने।
सबै रेडी गरेर राख्ने।
अनि उनले चाहिँ साउलाई कम्प्लेन गरेछ, महर्जनले सधैँ त्यहाँ कुना बसिरहन्छ, सानो चेयरमा बस्छ, चिया मात्रै खाइबस्छ, काम गर्दैन भनेर। अब उसले सबै त्यो देखिरहेछ है।
देखिहाल्छ।
अनि त्यहाँ त्यो गरेपछि अब साउले पनि कम्प्लेन सुन्दा सुन्दा दिक्क लाग्यो होला है। अनि त्यहाँबाट एक दिन के भने दिउँसो चाहिँ 3 बजेपछि उहाँ चाहिँ 3 बजेदेखि 5 बजेसम्म क्यु दिन्थ्यो कि, ब्रेक दिन्थ्यो। अनि ल 3 बजेदेखि 5 बजेभित्रमा मेरो अफिस चाहिँ 7 तला माथि थियो कि, ल तिमीहरू सबैजना अफिसमा माथि आऊ है, आज मिटिङ छ भन्यो, हस् भन्यो सबैजना। अनि खानसान खाएर 3 बजे माथि उक्लिहाल्यो। अब यस्तो लाइन राख्यो, टिभी त्यहाँ डेक त्यहाँ राख्यो, टिभी त्यहाँ राख्यो, ल सबैजना टिभी हेर है भनेर टिभी चाहिँ गऱ्यो।
खोलिदियो,
सबैजना बसेपछि त्यो चक्का रिल घुसारेर ल के के हुँदो रहेछ हेर भनेर देखायो है।
हालिदियो, देखाइदियो।
देखाएपछि त अनि कसले काम गर्यो कसले काम गर्यो सबै देखाइहाल्यो नि है।
कसले काम गरेको कसले नगरेको थाहा भइहाल्यो।
अब तिनीहरू त कालो मान्छे निलो भयो कि, मैले बनाएको खाना त उनीहरूले बनायो भने साउले लगेर तेर्सोमा लान्छ खाना, त्यस्तो शुद्ध गर्ने।
निलो भयो भनेपछि इन्डियनहरूले नेपालमा त सताए सताए, जापानमा पनि सताए।
हजुर, सटायो। अनि त्यसो गरेर देखेपछि काम जसले कसले गर्यो ल साउले हेऱ्यो भन्छ।
तर एउटा कुरो दाइ नि, जस्तै तपाईँहरूले इन्डियन सेफलाई निकाल्नुभयो, मलाई थाहा छ, हामी काम गर्दा गर्दै बिचमै छोड्नुभयो, छोडाइयो भनौँ न, त्यो पनि थाहा छ।
हजुर हजुर हजुर
छोडाइयो, एउटा पार्टी थियो, पार्टीमा सानो कम्प्लेन आयो, के के भएको हुनाले त्यसलाई समातेर निकाले हो नि त।
हजुर हजुर
तर अहिले फेरि है नेपालमा ठुल्ठुलो होटल है, 4 स्टार 5 स्टारमा, बेसी 5 स्टार होटलमा सबै इन्डियन सेफहरू आइसक्यो त फेरि किन नेपाली गर्न नसकेर हो?
हजुर, नेपालले गर्न सक्छ नि।
किन यो कारण के बताउनु,
त्यो हाम्रो नेपालीलाई विश्वास नगरेर भयो नि त।
कारण के त विश्वास नगर्नु कारण के?
अब भन्नाले अब हामी स्वदेशको मान्छे भयो, उनीहरू विदेश पढेलेखा भएको भनौँ न, अनुभव भएको भने त्यस्तो हिसाबमा उनीहरूले छ भने, किनभने अब विदेशलाई मान्यता दियो, हाम्रो नेपालीले दिएन भने त्यही त हुँदैन भन्ने कारण मैले त्यही त हो त हेप्यो के।
ए अब अहिले त पढेका पनि छन् त नेपालीहरू, र पनि किन हो? ए अँ होइन, अब जस्तै तपाईँ कस्टिङ गर्ने कुरामा अब इन्डियनहरूको राम्रो चाहिँ हिसाब किताब राख्छ भन्छ, अनि हाइजिन सेनिटेसन भन्छ नि, सरसफाइ, स्वास्थ्य, स्टोरिङ।
हजुर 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 हजुर
त्यति बेला त अब तपाईँको पालामा त टेक्नोलोजी, फ्रिजहरू, रेफ्रिजरेटरहरू जो छैन, डिफ्रिजहरू सफिसियन्ट त थिएन जस्तो लाग्छ।
हजुर।
अनि त्यस्तो
अनि अब ब्लुस्टानमा डिफ्रिज छ नि भित्र।
अनि थियो कि थिएन त त्यति बेला, होइन?
हजुर, अनि यो हामी काम गर्ने ठाउँ पनि तपाईँ देखेको छ भने डिफ्रिजहरू छ, फ्रिजहरू छ।
अँ अनि छ चाहिँ, तैपनि हुँदाहुँदै पनि अहिलेको जस्तो टेक्नोलोजी त थिएन है।
हजुर, छैन छैन, त्यो त धेरै फरक छ।
अब किनभने हामी ओभन पनि अब साधारण ओभन थियो त्यति बेला, अनि हामी सबै कुरो बनाउँथ्यौँ, रोस्टपरी पनि आउँथ्यौँ त्यहाँनिर होइन, र पनि राम्रैसँगले सर्भिस भएकै थियो।
हजुर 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 हजुर
अब अहिले त टेक्नोलोजी पनि हाई छ र नेपालीले किन अहिले सबै कुरो हुँदाहुँदै पनि इन्डियन सेफहरूको अहिले दबदबा किन हो भन्ने खोजेँ नि मैले।
हजुर। त्यही त भनिहालेँ, अब विदेशी भएपछि विश्वास गर्ने भयो, हाम्रो स्वदेशीलाई विश्वास नगर्ने भयो कि, त्यसो भए त्यो फरक भयो कि।
हजुर।
अब विदेशीलाई भए रुम दिनु पर्यो, भनौँ न, बङ्गला दिनु बङ्गला दिनु पर्यो, बोतल भरिदिनु पर्यो, मिनी फ्रिज दिनु पर्यो, गाडी दिन्छ।
स्यालेरी बढी दिनु पर्यो, बढी गाडी सुविधा दिनु पर्यो,
अब बेला पनि हामीले त्यही सरलको काम गर्दाखेरि हामीलाई के पनि दिँदैन।
अनि र पनि इन्डियन के यस्तो छ, म्यानेजमेन्ट नै इन्डियनले हेर्ने भएको हुनाले इन्डियनले आफ्नै इन्डियनै ल्याएको हो कि?
होइन? हजुर, त्यही हो, त्यही हो।
हजुर।
अनि त्यो गरेकोले त्यही अनि आफ्नै देशको मान्छे विश्वास भएर तिनीहरू त्यो खालेको मान्छेहरू ल्याएको।
अनि तपाईँले यत्रो वर्ष 62 63 वर्ष पेसामा बिताउनु भयो।
हजुर।
अनि हुँदाहुँदै तपाईँको 3जना छोरा तपाईँकै पेसामा लाग्यो नि त, तपाईँकै प्रेसर हो कि अथवा उनीहरू आफै मोटिभेट भयो कि के हो?
मैले प्रेसर उनीहरूलाई दिएको छैन।
हजुर।
पहिला त अब दिलीपलाई यो अहिले हाम्रो बस स्टप छ नि, अहिले गेट तपाईँ देख्नु न, हामी तलबाट ठ्याक्कै गेट, त्यहाँनिर चाहिँ 60 वटा 70 भएको घर छ कि, त्यो हाम्रो हिरोनीको घर छ कि, हिसिला भन्छ नि, हिसिला हिरोनी। अनि त्यसको घरमा बाबुले के भन्यो भने यसैले चाहिँ दिइसकेपछि मिनी बस किनिदियो भने मिनी बस किनिदियो। मिनी बस त अब हजुरकै उमा पनि गऱ्यो होइन। अनि मुनिम बनाएर काम गर्ने भन्यो। अनि जब गर्दाखेरि त्यो क्युमा बस्दाखेरि अब त्यो खलासीहरू मुख छोटो छ, नराम्रो छ नि, फोहोर फोहोर शब्द लगाउँछ, अनि चुरोस खान्छ, बाबुले त्यो मन नपर्ने रहेछ। अनि म यो काम हेर्दिनँ भन्यो, ल मलाई यो डिलर खोलिदेऊ भनेर मैले बियर हुस्कीको डिलर लिइदिएको थिएँ।
र पनि उसले त्यहाँ मानेन।
अब आफूले ब्लु स्टारमा काम गरेको हुनाले डिलर सबै चिनिएको छ है। अब मैले 1.5 लाख पैसा दिँदाखेरि 5 लाखको जार रक्सी ल्याएर राखिदियो भने कि पसलमा।
ए।
अनि उसले भन्यो ठाउँ ठाउँमा पुऱ्याउनु जाने होइन, गर्ने बा पनि गर्ने, पसल पनि खोल्ने भनेर 2 महिना जति गऱ्यो, त्यो काम पनि ठिक छैन भनेर गर्नु मानेन दिलीपले। अनि मैले अब नगरेपछि अब मैले त भ्याउने भ्याउनु तपाईँ थाहा छैन। त्यसको पछि मैले के भने त्यो सप्लाईवालालाई ल तपाईँको सामानहरू रिटर्न गरेर आऊ, छोराले यो काम गरिदिनु भन्यो, जति बचेको सामान सबै दिएर हिसाब किताब गरेर अब हामीले लिनु गरेर ऊ गरेँ कि। अनि त्यही भएर उसले के भने म पनि यही काम लाइन काम गर्ने भनेर अब मास्टरको छोरालाई मास्टरी बन्छ, सिकर्मीको छोरा सिकर्मी बन्छ, त्यस्तै भने जस्तो अब दिलीपले पनि यहीतिर इन्ट्रेस्ट लगायो। अनि त्यही भएर तपाईँकोमा ट्रेनिङ।
अनि ट्रेनिङ दिन पठाउनु भयो।
हजुर।
अनि जब गर्न थाल्यो।
हजुर।
अब अमेरिका जाने बन्दोबस्त पनि सुरुमा मैले गरिदिएँ होइन।
हजुर, हजुर।
र अब अलिकति विषयवस्तुलाई अलिकति प्रसङ्गलाई नि, जस्तै तपाईँ नेवारी समुदायबाट, अब तपाईँ सेफ, अब नेपाली खानामा अरू खानाभन्दा भेराइटी वाइज हेर्ने हो भने नेवारी खाना बढी छ।
हजुर। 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 हजुर।
र त्यो पार्टीहरूमा पनि कतिपय नेवारकै मात्रै पार्टी पनि हुन्थ्यो मैले देख्दा त्यति बेला।
हजुर, हजुर।
र भरपुर मात्रामा हामी नेवारी खानाहरू तपाईँ बनाउनुहुन्थ्यो त्यहाँनिर होइन, हामी बनाउँथ्यौँ भनौँ न, अलिअलि त मैले पनि सिकेँ होला।
हजुर। हजुर।
अनि तपाईँले के पाउनुभयो? जस्तै अब यहाँ हाम्रो खानाको त खै यो वर्ल्डको इतिहासमा हेर्ने भने त अझै पनि धेरै पछाडि देखिन्छ।
हजुर। हजुर।
के यो पछाडि पर्ने नै हो त? जस्तै तपाईँको ब्रिटिस खाना, फ्रेन्च खाना, रसियन खाना, अझै इन्डियनकै कुरा गरौँ, चाइनिजकै कुरा गरौँ होइन, त्यो खानाभन्दा के हाम्रो नेपाली खाना खतमै हो त?
हजुर।
किन अगाडि आउन सकेन?
खै हाम्रो खाना चाहिँ माथि चाहिँ आउन सकेन कि के कारणले हो त्यो चाहिँ थाहा भएन।
हजुर।
गर्नु त हामीले नि गरे हो, हामीले नि उ गरे हो। जस्तै अब थलथली बनाउँछ भन्छ, एउटा सिँगै राँगा काटेर पनि थलथली बनाउँछ।
हजुर।
त्यो पुरा तपाईँको पानी 2 घन्टा उम्लेको हुनुपर्छ।
हजुर।
त्यो हाम्रो ठुलो खाँसीमा भन्छ, जसी भन्छ नि, पानी 2 घन्टा उम्लेपछि मात्रै त्यहाँ मर मसला हालेर पकाउने हो।
फसी फसी।
पुरा 12 घन्टा त्यो मासु उमाल्नु छुट्टै उमाल्ने, त्यसमा चाहिँ ल्वाङ सुकबेल दाचेँ एक अग्रम बग्रम तेजपात सबै एउटा मलमल कपडा पोको पारेर त्यहाँ खसाल्ने कि त्यो मसला टुक्राहरू नछिटाओस् भनेर।
पहिला पानी नै छुट्टै उमालेर,
त्यो गरेपछि जब मासु राख्छ त्यही बेला मात्रै आधा नुन राख्ने कि त्यसमा, नुन भने चाँडै गलिन्छ छाला।
तर त्यो खाना त नेवारी समुदायले मात्रै मन परायो नि त, अरू समुदायले खाएन नि।
हजुर।
अरूले पनि खाइदिनु पर्यो के, हाम्रो खानालाई प्रमोसन भनेको त एउटा समुदायले मात्रै खायो कि आफ्नो खाना।
हजुर, हजुर। अब त्यो किन किन विदेशीलाई त्यो हाम्रो थलथली मन पराउँदैन रहेछ नि त।
हजुर।
त्यही हो कि नेवारीमा मेन चिजै थलथली हो।
जस्तै अरू जस्तै तपाईँको चटामरीहरूकै कुरा त्यो पनि त राम्रै खाना थियो होइन।
चटामरी। हजुर।
अब ठिक्क पिरो बनाउने छोरालाई पनि त राम्रै थियो होइन।
अब छोइलासम्म सबैले खायो, यो थलथली चाहिँ धेरै जसो मान्छेलाई मन पराउँदैन कि विदेशीहरूलाई यो के हो जस्तो।
खायो। मन परेन। अलिकति सिना सुना खोन्ना केही पनि भन्छ, त्यो पनि त्यस्तै थियो क्यारे होइन?
हजुर हजुर हजुर। अब हाम्रो मेन चाहिँ थलथली र पञ्चक्वा चाहिँ मेन हो कि भोजमा। पञ्चक्वा भन्छ नि, अब हाम्रो के भन्ने, अब त्यो तामा राखेर पकाएकोलाई पञ्चक्वा भन्छ कि।
हजुर हजुर। ए पञ्चकुवा, पाउकुवा त होइन?
पाउक्वा होइन, पाउक्वा भने लप्सीको छुट्टै बनाउँछ।
ए अँ
पाउक्वा भने भोज खाइसकेपछिलाई त्यो चखाउनेलाई खाएको चिज पचाउनुको लागि त्यो झोल बनाएर अलिअलि राखेर ल्याउने हो।
ए
त्यो हाम्रो खानाले डाइजेसन गर्छ कि त्यसले, त्यसको लागि।
ए अँ
त्यही भएर सबै खाइसकेपछि लास्टमा यो मुला टुक्रा, केराउको दाना अथवा उखुको टुक्रा, सिसापुसा भनेकै त्यो जति।
अँ सिसाफुसा। अनि तपाईँको काम गर्ने सिलसिलामा जस्तै अरू खानासँग नेवारी अथवा नेपाली कुनै खानालाई चट्ट मिसाएर मेनुहरू बनाएर खुवाउने गर्नु भएन र भने?
हजुर हजुर, होइन त्यस्तो मिसाएर त खुवाउनु बनाउनु।
अब होइन, खुवाइन्थ्यो, जस्तै अचारहरू नेपाली कहिलेकाहीँ पर्थे, गुन्द्रुक त पर्थ्यो, आलुदममा पर्थ्यो, त्यो त मलाई पनि थाहा छ, ड्याकुलाहरू पर्थ्यो कतिपय होइन।
हजुर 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 हजुर
तर भए पनि एउटा स्पेसल डिसकै रूपमा चाहिँ त्यसलाई अथवा आलाकार्टमै चाहिँ डेभलप किन भएन भन्ने खोजेँ नि।
हजुर। त्यही त अब खोइ हाम्रो यसै हो भन्न सक्दैन कि भनिहालेँ।
हजुर।
थलथलले विदेशी कसैलाई मनै पर्दैन। हाम्रै अब हाम्रो यो उपन्त क्षेत्री बाहुनले त्यो थलथली खान मान्दैन नि त। अब अहिले अहिले थाहा पाएर अहिले खायो,
कि त्यो बफ भएर हो कि त?
त्यो बफ भएर हो कि होइन
तर मिटमा त बफ त राम्रो चिज हो नि त फेरि।
हजुर, सबभन्दा राम्रो चिज वही हो। जस्तै कचिला भयो, कचिला पनि बफ जस्तो मिठो कहीँ पनि छैन नि।
हजुर।
अब एकजना जापानिज हाम्रो यहाँ किर्तिपुरमा त्यो बिहारमा छ नि, अब त्यो भगवान् भए ठाउँमा जस्तै त्यहाँ चाहिँ बौद्ध जस्तै त्यहाँ किर्तिपुरमा माथि बिहार छ नि, त्यो बौद्ध देउता चाहिँ स्टप छ नि।
हजुर।
अनि त्यहाँ चाहिँ 10 वर्ष जति बसेको रहेछ हाम्रै नेवारको घरमा जापानिज।
हजुर।
ए टियुमा विश्व भाषा पढ्न आएको रहेछ। ऊ त्यहाँ डेरा लिएर बसेको, उसले अब यो कचिला सचिला छोएला सिउरा सिउरा सबै खाएको रहेछ। खाएपछि जापानमा आएपछि उसले के भन्यो, यो ठुँ भयो, एला भयो। अनि उसले आएपछि के भन्यो, मलाई कचिला खुवाउन सक्छ, छोएला खुवाउन सक्छ, अनि यो गुन्द्रुक भटमास खुवाउन सक्छ भनेर सोध्न आयो कि एक दिन चाहिँ हाम्रो मेनु अनुसार खाना खायो। उसको पछि म देखेपछि तपाईँ नेवार हो भने, म हर्जनी हो भने नेपाली कुरा प्रश्न चाहिँ गर्ने। अनि त्यही भएर उसले के भने, मलाई कचिला खान मन लागेको छ, छोएला खान मन लागेको छ, ठुँ खान मन लागेको छ भने कि यदि तपाईँ खाने हो भने बनाएर खुवाइदिन्छु भने कि। अब हाम्रो राइस त बचेकै हुन्छ होइन, आफै ठुँ आफै म मर्चा लिएर गएको थिएँ, ठुँ पनि बनाएर खुवाइदिएँ।
आफै बनाउने ठाउँ पऱ्यो। ए
अब त्यो कचिला खुवाउनेलाई बिफको मिठो हुँदैन, मेन चाहिँ अब हाम्रो राँगोको हुन्छ।
अँ राखेकै हुनु पऱ्यो।
अनि मैले सोचेँ हाम्रो व्यक्ति फिस छ नि, त्यो अब स्टोरहरूमा डिपार्ट स्टोरमा जाँदाखेरि त्यो पिस कटिँदाखेरि त्यो टुक्राहरू आउँछ नि, अपकट भनौँ न, अपकट आएको देख्यो। अनि मैले त्यो सामान किन्न जाँदाखेरि त्यो बुचर कहाँ गएर यसो हेरेँ, त्यो थुप्रो थुपारी राखेको छ कि।
हजुर।
अनि मैले त्यो बुचरलाई भने कि यो हामीलाई दिनु मिल्छ, किन्नु मिल्छ, मलाई यस्तो चिज अलिकति चाहिएको छ भने। हुन्छ, किनेर लैजानु हुन्छ भनेर 1 किलो जति एउटा प्लास्टिकमा हालेर उसले त्यो लगेर देखाएर दियो। मैले त्यही चिज ल्याएर चाहिँ कचिला बनाएर खुवाइदिएँ कि त्यो जापानीलाई माछाको।
ए
अलि जस्तो हामीले यहाँ गर्छ त्यस्तो तोरी त्यो मेथी तेल झानेर होइन, त्यो सानो सानो केरो, त्यहाँ त विभिन्न किसिमको केरो पाउँछ, सानो ठुलो ठुलो 3 किसिमको केरो पाउँछ कि मटर कोसा। अनि त्यस्तो त्यस्तो ल्याएर त्यो मोलेर माछालाई किमा गरेर मेथी तेल झ्वाँ गरेर खुर्सानी डढाएर त्यो बनाएर खुवाइदिएँ। उसले के भन्यो, नेपालमा खाएको भन्दा मिठो लाग्यो भन्छ।
है।
मैले भने यो मासु कहाँबाट ल्यायो सोधेँ कि, मैले भने डिपार्ट स्टोरबाटै ल्याएको, यो बफ होइन, बिफ होइन, यो माछै हो, डाइरेक्ट भएको कुरो बताइदिएँ कि।
हजुर हजुर।
तर यस्तोको पनि बनाउनु मिल्दो रहेछ होइन, जानेपछि जे पनि बनाउनु मिल्छ भने कि त्यसलाई आइडिया भनेर।
आइडिया चाहिँ हो है। अनि तपाईँ यो आइडिया त जताततै लाउनु भयो होइन, तर अझै पनि नेपाली नै खानालाई चाहिँ नि प्रमोट गर्ने हिसाबले चाहिँ खासै अब भनौँ न त्यति बेला त्यो जमाना अहिले चाहिँ छ है।
हजुर हजुर
अहिले चाहिँ हाम्रो नेपाली खानालाई यसरी लानुपर्छ उसरी लानुपर्छ भन्ने धेरै चाहिँ बहस भइरहेछ।
हजुर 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 हजुर
त्यति बेला मैले खासै देखिनँ के, किन हामीलाई चेतना भएको नि पछि पछि नै हो नि।
हजुर हजुर
हामीले त्यो बेला खाना पकाउँथ्यौँ, गेस्टले मन परायो अथवा गेस्टलाई सर्भिस गर्नु ठुलो कुरो, त्यहाँ थोरै स्टाफ मारामार टुरिस्टहरू होइन, त्यस्तो थियो नि त होइन।
हजुर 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 हजुर
त्यो बेला अलिकति काम गर्ने प्रेसरै बढी हुन्थ्यो, मतलब बढीभन्दा बढी काम गर्नु पर्थ्यो।
हजुर।
मैले के खाना बनाउँदैछु यसमा के हुनैपर्छ त्यस्तो खासै हुँदा पनि हुँदैन थियो नि त।
हजुर।
त्यस्तो अवेरनेस पनि थिएन।
त्यही भएरले अब तपाईँले देखेको छ, गरेको छ, त्यो काम मात्रै गरेर हुँदैन, कटिङ पनि गर्नु जानुपर्छ, रिसिभिङ सामान पनि बुझाउनु जानुपर्छ, कति दुःख हुन्छ होइन, मारामार काम हुन्छ, एकछिन बस्न पाउँदैन, भात त समयमा बेलामा खानु पाउँदैन, कहिले बसेर खानै खाएको छैन, जहिले पनि उभिएर हात प्लेट समाएर चम्चाले खान्थ्यो, हातले खाए अनि हातले खाइरह्यो भने काम आयो भने हात धुन जानुपर्छ, चम्चाले खायो भने हात धुन जानु परेन, प्लेटमा त्यही राखेर त्यसो गरेर दौड धुप गरेर अब हजुरले पनि देख्यो, मैले पनि।
हो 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 जानु कति दुख्यो। त्यही त, खान पाउँदैन। हो त, कहिले पनि बसेर खाइएन है। मैले पनि त्यही सिकेको, त्यो खाइहाल्थ्यो। अनि तर त्यत्रो दुःख गर्दा साहुले चाहिँ ठुल्ठुलो अब नयाँ नयाँ होटल खोल्ने होइन, त्यत्रो त्यत्रो कमाउने, डिपार्टमेन्ट स्टोर खोल्ने, ब्लुबर्ड खोल्ने, दुनियाँ भन्ने, त तपाईँ हामीले त खासै त्यस्तो पायौँ र भन्ने खालको नि त्यसको बेनिफिट त खासै पाए जस्तो लाग्दैन
हजुर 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 हजुर। खास त उनीहरूले काम गर्ने मान्छेलाई
होइन। म त भन्न खोजेको चाहिँ नेपालमा कुकहरूको, नेपाली अझ त्यो पनि नेपाली कुकहरूको त्यो भ्यालु नभए हो भन्नु खोजेँ नि।
हजुर त्यही त भन्नु पऱ्यो नि त, त्यति साह्रो भ्यालु नदिएको भयो नि त होइन। विदेशलाई भए मान्यता दिने, अब रुममा बोतल भरिदिने होइन, अब गाडी दिने, बङ्गला दिने, अब त्यही हाम्रो पाला पनि त बोतल भरेर दिन्थ्यो, गाडी दिन्थ्यो, बङ्गला दिन्थ्यो, त्यो बेला हामीलाई केही पनि दिन्थेन, हामीले त्यस्तै हो भनेर डबल काम गर्थ्यो, त्यो चाहिँ
र पनि चित्त बुझाएरै बसियो। तर अहिलेको जमानामा अहिलेको सेफहरू बस्दैनन्, अहिले चाहिँ विद्रोह गरिहाल्छन्।
बस्दैन। त्यसकारण हामीले धेरै दुःख कष्ट गऱ्यौँ भन्ने कुरा के त्यस्तो पनि मनमा नराखेर अब होस् उनीहरू गरे हाम्रो होइन के साउको हो।
के छ त दाइ, अब हामी यसलाई चाहिँ अन्त्य अन्त्य गरौँ।
हजुर हजुर
अब यो तपाईँलाई के लाग्छ, यत्रो वर्ष सङ्घर्ष गरियो, दुःख गरियो होइन, राम्रै गरिएछ जस्तो लाग्छ?
हजुर, मैले त एकदम राम्रो गरेको जस्तो लाग्छ।
अहिले सबै अहिलेको लाइफ के छ त भनौँ न, अब
अब अहिलेको लाइफ चाहिँ के छ भने अब छोराछोरी नातिप्लाटी भयो, अब यताउता नजाने, घरमा चाहिँ आफ्नो समस्या भएको हुनाले घरै बसो, घरै हेरौँ भने।
भइसके। त्यही त है, अब अलिकति समस्या भनेको चाहिँ घरमा तपाईँको घर परिवार भाउजूले त्यत्रो दुःख गर्नुभयो पहिला है, सँगसँगै रथको एउटा सिँगै पाङ्रा चलाएर हिँड्नुभयो है।
हजुर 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 हजुर
अब अहिले बिरामी हुनुहुन्छ, त्यो रेखदेख गर्नु पऱ्यो है।
हजुर हजुर हजुर
अलिक दुःखको कुरा चाहिँ अब उमेरले गर्दा पनि त हो नि, हुन त होइन, त्यसो पनि भयो।
हजुर। त्यही भएर मैले कहीँ जाने केही गर्ने विचार गरेन कि।
हजुर।
हजुरलाई अघि बाटा पनि भनेन, कहाँ कहाँ लिन आएको थियो, मैले 10 औँला जोडेर म आउँदैन भनेर पनि पठाइदिएँ।
अब त गर्न सकिँदा पनि सकिँदैन नि त।
त्यो हो कि
अनि पुरानो यादहरू कतिको आउँछ नि?
आउँछ, एकदम आउँछ। कहिले कहिले त्यस्तो पर्छ नि, कहिले सपना पनि आइरहन्छ कि आफूले काम गरेको, यसो उसो गरेको, ओहो मैले कस्तो काम गरेँ, मलाई कस्तो भएको, कति ऊ भएको भने जस्तो सपना झच्च बिम्बिन्छ।
ल अँ सिँगे बङ्गुरहरू रोस्ट गरेको सबै होला, बार्बिक्यू गरेको।
ए अँ अब त्यो गरेको। अनि अब हाम्रो त न्यु इयरमा त एकदम गर्नुपर्छ, 40-45वटा कोल्ड ड्रिङ्क्सहरू लगाउनु पर्छ होइन, तपाईँ थाहा छ।
हो
एक दिन के भने ब्लु स्टारमा त्यो 75 केजी भएको बङ्गुर सिँगै रोस्ट गरेको, राति नाइट ड्युटीवालालाई अब मर मसला सबै मैले लगाएर ल रोस्ट गरेमा छोडेर गएको, वो पनि पर्क्यो।
हिँड्ने छोडेर हिँडेको ला।
त्यहाँ त कस्तो मैले पहिल्यैदेखि भनेको, हामीले हजुरले भन्नु भने काम गर्दाखेरि दिमाग लाउनु पर्छ। मैले त्यो अन्डरग्राउन्डबाट त्यो 5वटा तार ल्याइराखेको थियो नि, त्यो अन्डरग्राउन्डबाट ल्याउनु हुँदैन भने कि मैले यस्तो भित्तामै राख्नुपर्छ भने, किनभने त्यो सफा गर्दाखेरि पानी त पस्छ नि त्यहाँ होइन, पानी पसेपछि त्यो ताटेपछि त ऊ हुन्छ नि त।
ए
अनि त्यो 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 कभर पनि छैन, टार यसरी घोसा अलिकति माथि कि अलि लामै पानी नपस्ने गरेर छिरी त्यो पाइप राख्नुपर्ने। अब भुइँ लेभलमा अलिकति त माथि छ नि, हजुर देखेकै हो।
हो त्यही हो
अनि त्यसो गर्नु भने मैले त्यो भित्तामा त्यो प्लग राखिदियो भनेर चिफ इन्जिनियरलाई सधैँ मिटिङमा मैले त्यो भन्थेँ नि, अब हुन्छ हुन्छ भने अब त्यो केयरलेस भयो। आखिरमा चाहिँ त्यो ओभन
भनेपछि पड्क्यो, दुःखको छेड होइन।
पर्किँदाखेरि अब त्यो नाइट बाबुलाई मैले सबै मर मसला लगाएर सेट्ट गरेर त्यो राखिदिएँ, तिमी खालि उल्टै पल्टै गर, अब सिल्भर फाइलले छोप, रातो भयो छोपिदिनु, यसो उसो गरेँ। अनि पछि चाहिँ हिट चाहिँ 150 मात्रै राख्नु भनेर यसो यसो सिकाएर गएँ। अब आउँदाखेरि त वो पनि पर्किएछ त। अनि अब चम्चा त जहाँ पनि हुन्छ नि है, चम्चा र म गेटमा पुग्दाखेरि गार्डले भन्नुभयो, सर यसो यसो भएछ भित्र, त्यो केटालाई जाऊ कि जाऊ भनेर अहिले गएको छैन, भित्रै छ भने कि। मैले जहिले पनि उनीहरूलाई केटाहरूलाई भन्छ, जे गल्ती भए पनि म नआएको घर नजानु बसिरहनु भन्थेँ नि, एक ठाउँ गएर बसिरहेछ, इन्फर्म नफुकाल्ने बसिरहेछ। म ठ्याक्क गएपछि अहिले यसो यसो भनेर भन्यो। अब हामी त एमटीकोमा सेन्सर गर्न जानुपर्छ नि, आएको गएको होइन, सिधै गऱ्यो। अनि एमटीले के भन्नुभयो भने, ओ तिमीले ठुलो नाम कमायो दिलबहादुर भन्यो। किन हजुर भने कि कुरा तल सबै सुनिसक्यो थाहा छ। अनि मेरो 50,000 जाने ओभन पड्क्यो भने मैले लगबुकमा हेर्नु होला सबैकोमा, मैले बारम्बार मिटिङमा त्यो तल जमिनबाट ल्याउनु हुँदैन, भित्तामा राख्नुपर्छ प्लग भनेर सधैँ भनेको छ।
फुड्क्यो फुड्क्यो।
त्यस्तै पर्किन्छ भनेर पो भनेको त। अझ तपाईँले ओभन मात्रै पर्क्यो, मान्छे पर्क्यो भए यो सबै होटेलमा तपाईँको बदनाम हुन्थ्यो भन्ने म सिधै, अब म डराउँदैन हजुर, थाहा छ नि।
हो त, धन्दा त ओभन मात्रै पड्क्यो।
ओभन त पर्केर पर्केर जान्छ, जस्तो 50,000 जान्छ। हामीले तपाईँको दिनको लाख रुपियाँ आमदाम गरिदिएछ, त्यो 50,000 ओभन के भयो त?
के भयो होटलले पड्क्यो भए के हुन्थ्यो
त्यसै भन्ने कि एमडी सरलाई घरै पर्के मान्छे मरेको भए के हुन्थ्यो? जम्मै होटेलमा फ्लास हुन्थ्यो।
भने बेलाको बलि सही ठाउँमा बलि हानिएछ भन्ने कुरा लाग्यो।
ब्लु स्टारमा चाहिँ तपाईँको ओभन पर्केर कुक मऱ्यो भनेर पत्रिका छाप्यो भने तपाईँ नाक कहाँ राख्ने भने सिधै त्यसो भन्ने के, ऊ त उहाँ पऱ्यो अनि एमडी सर त म सिधै त्यसै भन्ने नि। मैले अब थाहा छ नि, गल्ती कहिले पनि गर्दैन, गल्ती गरेर डराउनै डराउँदैन।
ल
मैले भन्थेँ होइन, घर छ वन छ, मलाई केही छैन, खानलाई खेत छ, सुत्नलाई घर छँदैछ।
ल दाइ, अब दाइलाई चाहिँ यो समयको लागि धेरै धेरै धन्यवाद है।
हजुर हस्, धन्यवाद। तपाईँले पनि यस्तो ठाउँ बोलाइदिनु भयो, सुनाइदिनु, मैले पुरानो कुराहरू निकाल्नु पाउनु भयो गएँ है, साह्रै खुसी लाग्यो, हाँसी खुसी यस्तै हो।
अब तपाईँको अब बाँकी जीवन खुसी साथ बिताउनुहोस्, हाँसी खुसी बिताउनु होला।
त्यसकारण हामी रिस चाहिँ कहिले गर्नु, रिस नभए त मान्छे हुँदैन, बिख नगएको सर्प हुँदैन र रिस नभएको मान्छे हुँदैन रे हजुरको।
आउँदैन।
त्यो चाहिँ आफूले अघि पनि हजुरलाई भने, रिस आए पनि रिसलाई थाम्नुपर्छ, कहिले पनि रिस निकाल्नु हुँदैन।
ल धन्यवाद है।
हस् त हजुर, हस्।